नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी राजनीतिक विषयवस्तुमा गहिरोमा गएर समीक्षा गर्दैनौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर आज हामी जनता जान्न चाहन्छन कार्यक्रममा नेपाल प्रहरीको बारेमा, यो सङ्गठनको बारेमा, यो सङ्गठनले चालेको कदमको बारेमा र जनताको बीचमा यो सङ्गठनले गरेको कामको बारेमा आज हामी विशेष रूपमा समीक्षा गर्दैछौँ। नेपाली जनतालाई शान्ति सुरक्षा दिनको लागि नेपाल प्रहरी सफल भएको छ। नेपाल प्रहरीले पछिल्लो समय महत्त्वपूर्ण कदम पनि चालेको छ। जनतामा प्रहरी लोकप्रिय पनि भएको छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र नेपाल प्रहरीको चिरफार गर्दैछौँ। हाम्रो बीचमा सफल आइजिपी सर्वेन्द्र खनाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँलाई म सफल आइजिपी भनेर सम्बोधन गर्दा ठिक हुन्छ?
ठिक हुन्छ।
तपाईँको 22 महिने कार्यकाल कति अप्ठ्यारा, कति चुनौती, कति सम्भावना र कति सफलता?
चुनौती पक्कै थिए, तर चुनौतीलाई सम्भावना बदल्यौँ, अवसरमा बदल्यौँ भन्ने मलाई लाग्छ। सुरुका दिनदेखि नै जुन अवस्थामा मैले प्रहरी महानिरीक्षक भएर हैन यो सङ्गठनको प्रमुखको कार्यभार मैले सम्हालेँ, त्यो अवस्थामा चुनौतीपूर्ण अवस्थाहरू थिए, तिनलाई सहज व्यवस्थापन गर्ने कामहरू भएको छ। र विभिन्न पक्षबाट हेर्दाखेरि नेपाल प्रहरीले गर्नुपर्ने काम कर्तव्यको सन्दर्भमा त छँदैछ र अन्य कानुन प्रयोग चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा समाजमा गर्नुपर्ने एउटा चाहिँ हैन कर्तव्यबोध भएर गर्नुपर्ने सन्दर्भमा पनि धेरै कामहरू भएको छ भन्ने मलाई लाग्छ। र शान्ति सुरक्षा, अपराध नियन्त्रण यो हाम्रो परिवेशमा एउटा अब स्रोत साधनको परिवेश त भन्छौँ नै, त्यसमाथि पनि फेरि अहिले नेपाल प्रहरीको फेडरल सेटअपमा संरचनामा पुनर्संरचना भइरहँदैको अवस्था, कानुनी रूपमा पनि हामीले त्यसलाई हैन सम्बोधन गर्नुपर्ने अवस्था, यी सबै चुनौतीपूर्ण नै थिए। मलाई लाग्छ यी चुनौती जे थिए ती पार गरिएको छ भन्ने मलाई चाहिँ आफूले विश्वास।
तपाईँ आइजिपी भइसकेपछि तपाईँलाई प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट काम गर्नको लागि सहयोग भयो कि असहयोग भयो?
दुईजनाको लिनुभयो मलाई सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको कुरामा मलाई सहयोग भएको छ।
तपाईँलाई प्रधानमन्त्रीले जहिले पनि सहयोग गर्नुभयो? तपाईँलाई धेरै ठाउँबाट फोन आउँछ। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीले दिनमै फोन गर्नुहुन्थ्यो? आइजिपी भइसकेपछि प्रत्येक दिन फोन गर्नुहुन्थ्यो कि तपाईँ गएर भेट्नुहुन्थ्यो कि?
टाइम टाइममा ब्रिफिङ हो। अब हाम्रो च्यानल अनुसारको होइन, हाम्रो चेन अफ कमान्डमा रहेर गृह मन्त्रालयसँग त अब फ्रिक्वेन्टली हाम्रो जारीहरू अथवा हाम्रो मिटिङहरू हुने गर्थे। त्यसमा समय समयमा सम्माननीय प्रधानमन्त्रीज्यूमा समेत जारी गर्थ्यौँ। परिस्थिति अब होइन त्यसको गम्भीरता हेरेर त्यो गर्ने गर्थ्यौँ। अब सायद सम्माननीय प्रधानमन्त्रीज्यू पहिला पूर्व गृहमन्त्री समेत भइसक्नु भएको, प्रहरीको विषयमा निकै नै जानिफकार उहाँको त्यो उहाँलाई पहिला त्यतिखेर पनि लाग्थ्यो र अहिले पनि मलाई प्रहरी महानिरीक्षक भएर उहाँसँगकोमा काम गर्न, किनभने एउटा विश्वास पनि हो जस्तो लाग्छ मलाई उहाँको म प्रतिको, किन नचाहिने काम गरेर म हिँड्दिनँ, सही कुरालाई म यो सही छ भनेर निवेदन गर्छु होइन। त्यो नचाहिने कुरोमा यो कारणले यो चाहिँ नहुन सक्ने अथवा हुन नपर्ने यी विषयवस्तुहरू राख्न सक्छु। त्यसले गर्दा मलाई लाग्छ काम गर्नका लागि लिडरले, कमान्डरले आफूले पनि गर्न सक्नुपर्छ त्यसमा। त्यसले गर्दाखेरि त्यो अप्ठ्यारो अवस्थामा चाहिँ उहाँहरूबाट आएन। अब रह्यो फोनहरू आउने होइन, अन्य चाहिँ नि होइन अन्यत्रबाट
किनभने शक्ति केन्द्र हो नि त आइजिपी भनेको नेपाल प्रहरीको। तपाईँलाई चौतर्फी दबाब हुन्थ्यो नि, राजनीतिक फोन कतिको आउँथ्यो शीर्ष नेताहरूको?
हो चौतर्फी आउँथ्यो, त्यसमा आउने स्वाभाविक, मैले यहाँलाई जुन भन्नुभयो ठिकै हो, आउँथ्यो चाहनाहरू, उहाँहरूका चाहनाहरू पुरा गर्नुपर्ने विषयवस्तुहरू थिए होइन। अब नेपाल प्रहरी सङ्गठनमा भइसक्यो, यहाँको भइसकेपछि विभिन्न किसिमका राम्रा नराम्रा अभिष्ट पुरा गर्नेहरू पनि निकै खोज्थे।
ती त्यस्ता चाहिँ कसैका पनि चलेनन्। मूल कुरा के भन्दाखेरि अलि इन्फ्लुएन्स पारौँ भन्ने त त्यो खालको चाहना त यहाँ छ त होइन, त्यो लेभल लेभलमा अब सङ्गठन प्रमुख भइसकेपछि त्यस्ता खालका चाहनाहरू व्यक्त गर्नलाई अथवा चाहिँ खोज्ने त थिए, तर त्यसलाई मलाई लाग्छ नगर्दा हुन्छ भन्ने नै मेसेज दिएँ मैले।
किनभने तपाईँलाई फोन गर्ने मान्छे प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रामबहादुर थापा बादलसम्म हुनुहुन्थ्यो। उहाँले त फोन गर्नै पर्यो होइन नेपाल प्रहरीको आइजिपीलाई। तर राजनीतिक रूपमा प्रचण्ड, शेरबहादुर देउवा, अन्य शीर्ष नेताहरूको पनि फोन आउँथ्यो, यो काम गरिदिनु पर्यो होइन, अपराधीलाई छुट्याउनको लागि पनि दबाब हुन्थ्यो होला नि तपाईँलाई।
सम्माननीय प्रधानमन्त्रीज्यूमा त हामी जाहेरीमै जान्थ्यौँ, त्यस्तो फोन भने उहाँबाट फोन गरेर यो गर्ने यो गर्ने भन्ने चाहिँ भएन। मैले स्पष्ट राखेँ, उहाँमा काम गर्नु यति सहज छ, हो तपाईँले सोध राखिरहनु भएको छ। अन्य फोनहरू आउँथे नआउने होइन, तर आउँदा पनि हुने काम गरिदिन्थे, नहुने गर्न यो चाहिँ असम्भव छ अथवा यो हुन सक्दैन अथवा जे हो त्यो रियालिटी कुरा म राखिदिन्थेँ, त्यो राख्छु, क्षमता राख्छु। त्यसले गर्दा फोन आउँछन्। अब विभिन्न किसिमबाट फोन पनि आउँथे, विभिन्न मानिसका विभिन्न आउँथे। अब त्यसलाई मैले भन्नुहोस् न फेरि अघि राखेँ मैले होइन, प्रभाव पार्न खाल्ने खालका पनि आउँथे, तर त्यसलाई म अब सही भन्दा बाहेक अर्कोमा चाहिँ म गइनँ,
त्यसमा तपाईँको कार्यकालमा तपाईँले राजनीतिक दबावको भरमा कुनै पनि गलत काम गर्नु भएन, आइजिपी भइसकेपछि सम्झौता गर्नु परेन।
मैले होइन गरेको छैन। अब अलि अपत्यारिलो त सुनिन्छ, कहिले मलाई भन्छन् नि, कोही कोही मैले पनि सुने यहाँ आइजी हुनलाई त पैसा नभई भन्न भनेर जो पुलिसमै बसेका नि भन्ने गर्छन्, त्यो नचाहिने कुरा होइन, अफवाह फैलाउनु चाहिँ एउटा कुरा होला। हुँदै नभएको कुरा हाम्रो समाज, हाम्रो नेपाल, हाम्रो राम्रो छ, हाम्रो यस्तो छ भन्न चाहिँ सक्नुपर्छ नि होइन। कि आफैले बेहोरेका कुरा व्यक्त गरे उनीहरूले, मलाई त कहिले पनि भएन र प्रहरी महानिरीक्षक हुनु पनि कहिले पनि होइन, एक रुपियाँको कुरा पनि छैन। मैले आज तपाईँसँग भन्दैछु, कुरा खुलस्त नै गर्दैछु होइन, सहीमा आउनु पऱ्यो नि त, दावाका साथ भन्छु।
त्यसमा सही मान्छे, सक्षम मान्छे, योग्य मान्छे छ भने आइजिपी बन्नको लागि पैसाको खोलो बगाउनु पर्दैन।
त्यसकारण हो। हजुर, खोलो होइन, एक रुपियाँ परेन त के को खोलो कुरा है।
तर तपाईँलाई थाहा छ नि, नेपाल प्रहरीको आइजिपी बन्नको लागि त करोडौँ रुपियाँको चलखेल हुन्छ। विगतमा भएको कुराहरू बाहिर आयो भाइ साहब।
अब होइन आयो होला, तपाईँहरू पनि मिडियामा हुनुहुन्छ होइन, सचेत गर्नुभएको छ, मैले पनि सुनेको हुँ होइन। तर मैले भने नि मेरो विषयमा त्यो त आउँदा पनि आएन, तर केहीले गर्न खोजे होइन, तर त्यो पनि आफ्नो चाहिँ हुन्छ नि अभिष्ट पुरा गर्न अथवा केही न केही त लगाउँ भन्ने चाहना, अथवा आफू अलिकति यो आइजिपीलाई नै अलिकति तल विवादमा पार्न सकियो भने आफै केही हुन्छु भन्ने पनि होला, के के छ अब म त्यो जान्न। तर म के भन्छु भने म यही ठाउँबाट यो अहिलेसम्म आइपुग्दा र प्रहरी महानिरीक्षक भइरहँदा पनि बिल्कुल मेरो क्षमता मेरो कदर भएर त्यो अनुरूपको आएको हुँ, त्यो बाहेक केही गर्नुपर्ने अवस्थाहरू छैन। र मैले भने कामको सन्दर्भमा सही काम गर्ने, गलत काम गर्दिनँ भन्ने थियो। जसरी प्रस्तुत भएँ त्यहीसम्म अहिले आइराख्दा म यो प्रहरी महानिरीक्षक भएर रिटायर हुँदासम्म पनि त्यही नै छु।
नेपाल प्रहरीको आइजिपी बन्नको लागि पोलिटिकल पार्टीसँग कनेक्सन हुनुपर्छ, शीर्ष नेताहरूसँग सम्बन्ध हुनुपर्छ, अनि मात्रै आइजिपी बन्न पाइन्छ।
हजुर, अब यस्तो, हजुर,
तपाईँ आइजिपी बन्दाखेरि तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीसँग, प्रचण्डसँग, गृहमन्त्री रामबहादुर थापा बादलसँग सम्बन्ध थियो होला र त तपाईँ आइजिपी बन्नुभयो। त्यो कुरा सही कि गलत?
अब यस्तो छ हेर्नुहोस्, पोलिटिकल कनेक्सन अथवा सम्पर्क सम्बन्ध रहनुपर्छ, समाज हो, समाजमा हुन्छ, कसरी हेरिन्छ भन्ने हो। जस्तो मलाई मैले काम गरेकोलाई उहाँले एक्नोलेज गर्नुभयो, मेरो कामप्रतिको विश्वास हो। मलाई सोध्नु भएको थियो यो राम्रो सम्बन्ध छ यसको केही छ कि त्यहाँभित्र? मेरो कुनै पनि गलत कुनै पनि उहाँहरूसँग नेतासँग केही पनि छैन। अब यत्रो तपाईँले जनताको बिचमा मैले बोलिरहेको छु त होइन, मलाई भन्नु पनि त कहिले होइन त नेताले मैले किन, मैले कामले नै जितेँ, मेरो कामप्रति नै उहाँहरूले हेर्नु भएको, त्यसैमा नै हो मेरो मूल्याङ्कन भएको।
एउटा प्रमाण, एउटा त्यो त छ नि त। हामी सधैँ भनौँ न, तपाईँले अहिले जस्तो भनौँ भने हामी सकारात्मक छ भने सकारात्मक हो भन्नु त सक्नु पऱ्यो नि त। यहाँ के छ, हामी त यहीँको नागरिक हौँ, नेपालको नागरिक। राम्रो प्र्याक्टिस भएको छ, राम्रो सुरुवात भएको छ भने भन्न नसक्ने होइन। कामको लागि हो, मलाई कामको लागि नियुक्त भएँ, कामको लागि गरेको छु, त्यो राम्रोभन्दा बाहेक अर्को गर्न जान्न। मैले त्यतिखेर पनि भनेको थिएँ, अहिले पनि त्यही छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले नेपाल प्रहरीमा चाहिँ राजनीति हस्तक्षेप गरेन,
अब यसो अघि तपाईँले भन्नुभयो अन्य किसिमका टेलिफोन नआउने होइनन्, त्यो टेलिफोनै आएन भन्दिनँ म, ठाउँ ठाउँमा त्यो भएको पनि छन्, त्यो कुरालाई नकार्न मिल्दैन। तर सामान्य प्रधानमन्त्रीज्यूको जुन कुरा गर्नुभयो नि, अल्टिमेट अथोरिटी यो उसमा त उहाँ नै हो। मलाई त्यस्तो आइपर्दा यो कुराहरू हुन सक्दैन भन्दा उहाँले सहस्र आइजिपीले गरेको काम भन्नुहुन्छ, त्यसलाई इन्डोर्स गर्नुहुन्छ। त्यसकारण अब ममा हुनु पऱ्यो नि, मैले चाहिँ त्यो हेर्ने दृष्टिकोण होइन, सबैलाई समान हेर्ने दृष्टिकोण, अनबायस हुने, ती त मैले गर्न सक्नु पऱ्यो, म माथिको विश्वास हो। टेलिफोन आएर अरू अरूको नआएको होइन गरिदिनुहोस् भन्ने थिएँ मैले, यो तपाईँलाई यहाँ फेरि होइन टेलिफोन नआउने होइन, आइ नै रहन्छ नि, यो गरिदिनु पऱ्यो, यहाँ गरिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो भने मैले भने हुने काम गर्छु, नहुने गर्दिनँ। के भयो त टेलिफोन आएर? हो, टेलिफोन आइराख्नु पनि नहुने कामलाई भनिराख्नु चाहिँ उचित होइन, त्यो चाहिँ आफैले बुझेर नगर्दा राम्रो। म त त्यो सल्लाह सुझाव दिन्छु, किन त्यसले समय खान्छ, एउटा तनाव एक किसिमको बढाउँछ होइन, केही न कामको चाहिँ नचाहिने कुराहरूमा कन्फ्रन्टेसन जस्तो आउने अवस्थाहरू आउँछ, त्यो किन निम्त्याउनु होइन। तर मलाई के दृढ हो भने टेलिफोन आउँदै नभएको कुराहरू चाहिँ मैले गरेको छैन।
किनभने तपाईँको कार्यकालमा धेरै महत्त्वपूर्ण काम पनि भएको छ नेपाल प्रहरीमा।
हजुर हजुर हजुर
जस्तो शीर्ष व्यक्तित्वलाई तपाईँले गिरफ्तार गर्नु पर्यो, कृष्णबहादुर महरादेखि मोहम्मद अफ्ताब आलमसम्म होइन, धेरै माननीयहरू पनि गिरफ्तार गरेर तपाईँले हिरासतमा राख्नु पर्यो।
हजुर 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 हजुर।
ठ्याक्कै मलाई बताउनुहोस्, त्यतिखेर तपाईँलाई राजनीतिक दबाब आएन?
मैले अघि भने एक त म काम अगाडि बढाइसकेपछि दृढतापूर्वक लान्छु, म बहुत सूक्ष्म तरिकाले नै हेर्ने नि मेरो बानी पनि छ। त्यत्तिको हैसियतमा रहेकोमा कानुनी कारवाही गर्दाखेरि त्यसलाई पुग्ने होइन, समग्र भन्नुहोस् न इभिडेन्स सहित म त्यसै जाँदा पनि जान्न, गहिरो अध्ययन, गहिरो विश्लेषण, गहिरो अनुसन्धानपछि जान्छु र त्यो स्थापित गर्नेतर्फ नै अहिलेसम्म भएका छन्। त्यसकारण अब त्यो कुरालाई भन्नुहोस् न, त्यो कुरालाई अब कसैबाट फोन आए भन्दैमा गर्नुपर्छ भने त म ठान्दिनँ त, फेरि त्यही कुरा आयो होइन। अब जस्तो भन्नु न,
कृष्णबहादुर महरालाई तपाईँले दसैँको बेलामा गिरफ्तार गर्नुभयो, देशको सभामुख हो नि त।
हजुर अष्टमीको दिन हो,
तपाईँलाई राष्ट्रपति विद्यादेवी भण्डारीको फोन आयो अरे, अनि तपाईँले गिरफ्तार गर्नु पर्यो, त्यो सही हो? बाहिर आएको समाचार।
होइन, बिल्कुल होइन, त्यो झुट हो। अनुसन्धान पश्चात यो गर्छु भनेर मैले भनेको कुरामा नाइ भएको अवस्था छैन,
त्यसो भए तपाईँलाई राष्ट्रपतिबाट पनि दबावमूलक फोन आएन।
छैन, बिल्कुल आएन।
कृष्णबहादुर महरा प्रकरणमा प्रधानमन्त्रीले तपाईँसँग सोधपुछ गर्नुभयो, प्रमाणहरू तयार पार्नको लागि उहाँले निर्देशन दिनुभयो?
होइन, उहाँले त्यस्तो निर्देशन भन्दा पनि घटना भइसकेपछि घटनाको विषयमा टोटल जिम्मेवारी त हामीले हो नि त, सङ्गठनले लिने, नेपाल प्रहरीले हो गर्ने। यसमा यो विषयवस्तु भएको छ भनेर त्यो हाई लेभलको होइन व्यक्तित्व परिराख्दा त्यहाँ त संसद सदस्य हुन्छ, सभामुख हुनुहुन्छ, त्यो विषयमा त यसै पनि संसदमा जानेको विषय हो, उहाँमा त त्यो जाहेरी भन्ने निवेदन पक्कै हुन्छ। तर के भने यी विषयवस्तु छन् यो छ भन्दाखेरि चाहिँ उहाँले कानुनपूर्वक त तपाईँले गरेको कुरामा कानुनपूर्वक गर्नुभएको छ, कानुनपूर्वक गर्नुहोस् भन्ने नै हो, त्योभन्दा अन्य कुरा होइन।
किन तपाईँलाई थाहा छ गृहमन्त्री रामबहादुर थापा बादलको पनि कृष्णबहादुर महरासँग राम्रो सम्बन्ध छ, थियो पनि।
हजुर हजुर,
कृष्णबहादुर महरा प्रकरणमा नेपाल प्रहरी सफल कि असफल?
हामी त सफल हौँ।
सप्रमाण छ।
छ घटना सही जस्तो जे भयो होइन, हामीले जे चाहिँ अभियोग लगायौँ त्यो अनुरूपको हामीले घटना स्थापित भएको छ। अब मैले अहिले भन्ने त्यही नै।
त्यसमा तपाईँहरूले जो जो व्यक्तिलाई समात्नुभयो, गिरफ्तार गर्नुभयो, ती व्यक्तिहरूको बारेमा सप्रमाण तपाईँहरूले तयार पार्नु भएको छ।
हजुर
मोहम्मद अफ्ताब आलमको बारेमा पनि छ।
बिल्कुल बिल्कुल छ। म कति सालदेखिको तपाईँको चाहिँ नि थियो घटना होइन, अहिले हामीले धेरै नै चाहिँ अध्ययन अनुसन्धान गरेर गहिरो भनौँ न अनुसन्धान गरेर सबै प्रमाणहरू जुटाएर त्यसपछि हामीले लियौँ, नियन्त्रणमा लियौँ, पक्राउ पुर्जी जारी गऱ्यौँ। त्यसपछि अनि होइन थप अनुसन्धान गरेर हामीले अभियोजन गर्ने कामहरू भएको छ।
ठुल्ठुला मान्छेलाई पक्राउँदाखेरि राजनीतिक दबाब हुँदैन, आउँदैन फोनहरू,
यो गजब हो, यो संयोग मान्नुपर्छ या मैले काम गर्ने तरिकामा विश्वास भन्नुपर्छ। र यो ती गरिराख्दा म एकदम आश्वस्त के पार्न चाहन्छु भने घटनाक्रममा भएका विषयवस्तुमा मैले जाहेर गरेको हुँ, यो छ, यो कानुनमा यो आकर्षित हुन्छ, यसरी जाँदैछु म भनेपछि बिल्कुल त्यो आएको छैन। अब तपाईँले भन्नुहोला अब सामान्य प्रधानमन्त्रीज्यूबाट त ठ्याक्कै छैन, जे कुराहरू राखे त्यही। अब हुन्छ केही कुराहरूमा जाने सन्दर्भमा केही क्वेसन राखिन्छन्, व्यक्त गरिन्छन्, तर ममा त्यो क्षमता पनि त छ नि, म आफू कन्फिडेन्सको साथ भन्छु कि यो यति यति कारणले यसमा यो कानुन आकर्षित हुन्छ, यसमा कुनै गुन्जाइस छैन भनेर प्रष्ट रूपमा राख्छु म।
किन अपराधीलाई समात्नको लागि प्रमाणहरू त चाहिन्छ।
चाहिन्छ। हजुर हजुर हजुर
प्रमाण बिना कसैलाई पनि तपाईँले हिरासतमा राख्न सक्नुहुन्न। नेपालको ऐन कानुन र संविधानले त्यो अधिकार तपाईँलाई दिएको पनि छैन।
हजुर हजुर
नेपाल प्रहरीले आजसम्म जसलाई समातेको छ त्यो संविधान सम्मत, ऐन कानुन सम्मत छ,
बिल्कुल छ, बिल्कुल छ।
त्यसमा राजनीतिक अन्त छैन।
जस्तो भन्नुहोस् कुनै कुनैमा के हुन्छ भने मानिसमा हामीमा बाहिर जाँदाखेरि अथवा सम्प्रेषणको होइन तरिका पनि हुन्छन्, कतिपय ठाउँमा इभिडेन्सहरू कुनमा कति इभिडेन्स भन्ने हुन्छ नि, धेरै इभिडेन्स चाहिने भन्ने विषय कति हुन्न। टेलिफोनमा धम्की भयो, त्यसमा के इभिडेन्स देख्नुहुन्छ र? भएको एउटा रेकर्डको टेलिफोनको सिममा पनि पाउँदैन होइन। धम्की खानेले मात्र थाहा हुन्छ कि मलाई यस्तो भयो भने आउँछ, त्यो त अरू त प्रमाण त्यसमा देखिन्न नि त। कतिपय कुरा हुन्छ नि अब घटनाहरू हुँदाखेरि अब के के प्रमाणहरू हुन्छन् के त्यसलाई चाहिँ त्यो सबै कलेक्सन गर्ने तर्फ जाँदाखेरि चाहिँ त्यो जुटाउनुपर्छ, त्यो कुरो छँदैछ। तर कोही घटनाहरू हुन्छन् एकाध प्रमाण हुन्छन् भनौँ न, एउटा प्रमाण अथवा कोही त पीडित आएको हुन्छ, सोधपुछ गर्नुपर्ने नै हुन्छ, सबै कुरा थाहा छ यो हो भन्ने, तर त्यहाँ धेरै प्रमाणले चाहिँ त्यसलाई सपोर्ट नगर्ने अवस्था हुन्छन्। तर त्यसको लागि त कहीँ स्टेटमेन्ट लिएर जानुपर्ने हुन्छ। कतिलाई चाहिँ भनौँ न जाहेरीको अवस्थामा चाहिँ कन्फर्म छ तपाईँलाई भएको पीडितले सबै कुरा आउँछ होइन, भन्छ सबै कुरा घटनासँग एकदम पुरै चाहिँ तपाईँको चाहिँ रिलेभेन्सी देखिन्छ, सबै कुराहरू हुन्छ भनेपछि कतिपय अवस्थामा चाहिँ नियन्त्रणमा लिएर सोधपुछ गरेर अनि त्यसपछि फर्दर इभिडेन्सहरू पनि कलेक्सन गर्नुपर्ने हुन्छ प्रहरीलाई। त्यस कारण सबै कुरा एकैचोटि अभियुक्त नै नलिकन सबै प्रमाण जुट्छ भन्ने पनि त होइन नि। यो कुरा पनि बुझ्न जरुरी छ क्या। कहिले कहिले भनिन्छ प्रमाण भएन, यतिमा चाहिँ धेरै भएन भनिन्छ हामीलाई होइन, तर मान्छेसँग त उसले त लुकाएका हुन्छ नि त कतिपय त, उसलाई लिएर आएर सोधपुछ त गर्नु पाउनु पऱ्यो त, त्यसपछि नै अझ प्रमाण अझै जाँदै गर्छन्। त्यस कारण यसको दुइटै एस्पेक्ट छ क्या। एउटा चाहिँ पीडितहरू आफैमा जाहेरी दिन आइसकेपछि त्यो कतिसम्म हो भनेर प्रारम्भिक अनुमान, प्रारम्भिक जाँच गरिसकेपछि त्यो घटनाको सम्बन्धको डेप्थ पुग्नुपर्छ। त्यसकारण यी विभिन्न घटनाहरूसँग फरक चाहिँ पर्छन्। त्यसले अहिलेसम्म मलाई लाग्छ हामी मूल कुरो के हो भने नि हेर्नुहोस्, घटना भइसकेपछि कुनै ठाउँमा अपराध भइसकेपछि त्यसलाई निष्पक्ष रूपमा अनुसन्धान गर्ने, निर्भीक भएर अनुसन्धान गर्नुपर्छ। यही नै मेरो स्पष्ट सबैलाई मेरो सन्देश हो, सबैलाई भन्नु छ भने निर्देशन हो, कहीँ दिनुपर्ने ठाउँमा आदेश पनि त्यही हो। त्यसकारण मूलभूत कुरा चाहिँ प्रहरीले निष्पक्ष भएर निर्भीकताको साथ काम गर्नुपर्छ भन्ने।
जनताको मन जित्नै पर्छ नेपाल प्रहरीले, होइन?
हजुर हो, हजुर
3 करोड नेपाली जनताको सुरक्षाको प्रत्याभूति दिने एउटा साझा संस्थाको तपाईँ आइजिपी हो नि त।
हजुर हजुर
अब तपाईँले भन्नुभयो कुनै पनि आपराधिक घटनालाई हामी लुकाउँदैनौँ, जे छ एकदम सत्य तथ्य बाहिर ल्याउँछौँ र अपराधीलाई कारवाही गर्छौँ भनेर तपाईँले भन्नुभएको छ।
हजुर हजुर हजुर
तर कतिपय पोलिटिकल पार्टीको कनेक्सनमा पनि अपराध गरिरहेको हुन्छ, सरकारको संरक्षणमा पनि अपराध गरिरहेको हुन्छ, उनीहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ आजको दिनमा सरकारको अनुमति बिना?
हजुर मलाई त एउटा पनि छैन। अब यो कस है, तपाईँकै मार्फत जाओस्, तपाईँको जनता जान्न चाहन्छन् मार्फतै जाओस्, मलाई आजसम्म एउटा पनि घटनाक्रममा तपाईँले भन्नुहोस् कि यो यति कारणले यो कारणले यो हुन्छ, यो भएको छ भनेर गएकै छ। अब कि मलाई भन्नु पऱ्यो यसमा भएन भनेर होइन, के हुन्छ नि त त्यसको लागि नि। नत्र मलाई त खोइ मैले राखेकोमा त त्यो सम्झना पनि छैन।
अब पहिला बस्दा तपाईँले भन्नुहोस् न युनिट इन्चार्जहरू भए, जिल्लामा बसेँ होइन, ठाउँमा अञ्चलमा बसेँ, तपाईँको वडा इलाका यहीँ बसेँ होइन, सबै ठाउँमा त्यो आफ्नो जुन कार्यक्षेत्र थियो त्यसमा जति थियो मेरो त्यसमा मैले अडिग भएरै काम गरेँ। अब अहिले आइजी भएर बसिराख्दाखेरि समग्र मुलुकको हेर्नुपर्दा नेपालभर जहाँ परे पनि बिल्कुल हरेक मेरो मोनिटरिङ छ, आएकोमा स्पष्ट चाहिँ निर्देशन छ, गर्नुपर्ने कुरा तपाईँको डिस्कोर्समा स्पष्ट भन्छु म, हेर्नुहोस् बुझ्नुहोस् भन्ने खालको होइन, यो गर्नुहोस्, जब आउँछ यो काम यसरी गर्नुहोस्, यो यो भन्छु। भनेपछि खै मलाई छैन, मलाई त आएकै छैन। अब यही मैले एउटा कहिले कहिले त्यो भएर अलिक गर्वका साथ भन्ने पनि गर्छु म होइन, कारण किनभने यो हाम्रो नेपालको शान्ति सुरक्षा होइन, अमन चयन अथवा आर्थिक अपराध सपराधको विषयमा आइराख्दा अन्तर्राष्ट्रिय परिवेशमा पनि म स्पष्ट साथ भन्ने कारण पनि त्यही हो। के भन्यौ कहिले कहिले कहिलेका प्र्याक्टिसहरू हिजो अस्ति के भयो भन्नेसँग मात्र हेरेर प्रहरीले त होइन खालि पोलिटिकल उ गर्छ भनेको अराएको मात्र गर्छ, अराउनै पर्छ, अराएपछि गर्छ, यस्तो कुरा छैन मेरोमा। किनभने कानुनले निर्देशित हुने हो प्रहरी, कानुन कार्यान्वयन गर्ने हो नि होइन। गैर तपाईँका चाहिँ नि आदेशहरू, गैर कानुनी आदेश आदेश हुन्छ र हुँदैन, त्यो त आदेशै होइन हो। अब कहीँ चाहिँ के भने अर्डर मेन्टेन गर्दा, शान्ति सुरक्षा मेन्टेन गर्दा त्यसका हुन्छन् केही, कसरी चाहिँ गर्दाखेरि समाजमा अर्डर कायम गर्न सकिन्छ भन्ने विषयवस्तुमा छलफल हुन्छन् त्यहाँ। त्यो हुनु एउटा त्यो कानुनले यही गर यही गर भने त त्यहाँ विधि त छैन, तर अनुसन्धानको विषयहरूमा त त्यो त विधि तोकिदिएको छ, विधि छ, कानुन कार्यान्वयन गर्ने निकाय नै नेपाल प्रहरी हो भनेपछि कानुनद्वारा निर्देशित हुन्छ, विधिले गाइडेड हुन्छ होइन। त्यो हजुर हजुर।
आइसब, तपाईँले अब धेरै ठाउँ बसेर काम गर्नुभयो होइन, वडादेखि तपाईँ नेपाल प्रहरीको आइजिपी बन्नुभयो नि त, यो ठुलो सङ्गठनको। तर पनि नेपाल प्रहरीहरूले मुद्दा दायर गर्दाखेरि बिना प्रमाण धेरैलाई दुःख दिने काम पनि गर्छ भन्ने आरोप त छ नि।
वास्तवमा दुःख दिने मनसाय होइन, मैले अघि फेरि भने नि कहिले कहिले के हुन्छ भने पीडित जस्तो होइन, जस्तो भनौँ न होइन, यस्तो छ कस्तो भने
निर्दोष मान्छेलाई पनि कहिलेकाहीँ तपाईँले समात्नुहुन्छ अरे, दुःख दिनुहुन्छ अरे, प्रमाण छैन, थुन्नुपर्ने आवश्यकता र बाध्यता पर्छ अरे तपाईँहरूलाई।
हो त्यो कहिले कहिले के हुन्छ भने पीडित आइसकेपछि होइन, केही कुरा आइसकेपछि उनीहरू आइदिएनन् भने, सम्पर्कमा नआइदिए भने होइन केही त जारी गर्नु पर्यो त, आइदिनुहोस् भन्नु त पर्यो होइन। त्यो अब तर केही केही चाहिँ कस्तो पनि हुन्छ भने अब कानुनद्वारा पनि छ क्या, नेपाल प्रहरीमा अहिले भन्नुहोस् न नयाँ जुन मुलुकी फौजदारी संहिता छ नि, हाम्रो जनताको चाहना के हुन्छ भने प्रहरीमा पुगेपछि प्रहरीले मात्रै गरिदियोस् भन्ने पनि छ एउटा, किन सबै कुरामा कानुन उहाँहरूले हेर्नु भएको छैन कि। हामीलाई त गएर पक्राउ पुर्जी नै गर्नु पर्यो भने होइन सरकारी वकिल मार्फतै जानुपर्छ, हामीलाई त पुर्जी जारी गर्न त्यहाँ पुग्नै पर्यो अदालतसम्म पुग्दा, हामीले मात्र पक्राउ पुर्जी चाहिँ नै जारी गरे त होइन त होइन। यहाँनिर बुझ्न जरुरी छ। जस्तो अहिलेको भन्नुहोस् न संरचना अहिलेको जुन बनेको छ होइन संयन्त्र, हामीलाई मात्र अधिकार भए जस्तो कुनै ठाउँमा छ नेपाल के अरे प्रहरीले मात्र अनुसन्धान गर्ने, प्रहरीको उसमा अकाउन्टेबल बनाउने, प्रहरीलाई नै इन्डिपेन्डेन्ट अलिकति दिने, त्यो हुँदाखेरि सबै अकाउन्टेबिलिटी सबै प्रहरीलाई दिँदा हुन्छ। तर हाम्रो चाहना हुन्छ कहिले छोडिदिउँ भन्ने, तर त त्यो छोडिदिउँ भन्दा पनि छोड्न नसक्ने अवस्था हुन्छ, किन तपाईँ जानु त पऱ्यो त फेरि त्यहाँ अर्को संयन्त्र त छ त, त्यहाँ सरकारी वकिल छ, कोर्टमा जानु पऱ्यो, फेरि फिर्ता गर्नु पऱ्यो भने त्यहाँ जानुपर्ने भयो। अनि त्यो त सबैको एउटै मिल्नु पऱ्यो, त्यहाँ आउनुपर्छ हो। त्यसले कहिले कहिले समयको चाहिँ तलमाथि पर्छ।
नयाँ संरचना अन्तर्गत नेपाल प्रहरी पनि गएको छैन, तिनै तहको सरकार छ होइन, अपराध संहिता छ होइन, मुलुकी ऐन छ, धेरै ऐन कानुन संविधान पनि छ तपाईँहरूलाई गाइड गर्नको लागि र निर्देशन दिनको लागि।
गएको छ।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा निर्दोष मान्छे कहिलेकाहीँ नेपाल प्रहरीको कस्टडीमा आएर पीडा खेपिरहँदाखेरि हिंसाबोध लाग्दैन त मलाई?
मलाई त यो कसुर नगरेको मान्छे अथवा निर्दोष होइन,
कसुर नगरेको मान्छे, निर्दोष मान्छे प्रहरीको कस्टडीमा आइरहेको छ
निर्दोष मान्छे कस्टडीमा पर्यो भन्नु न त मलाई त साह्रै पीडा हुन्छ। तपाईँले सही भन्नु, म त्यसमा अत्यन्त सजग छु। के हुन्छ भने तर हामीले अहिले अर्को विचार गर्नुपर्ने, कहिले आउँछ कि यस्तो मलाई आइजी छ के हेरे पनि भन्ने आउँछ नि, कहिले आउँछ नि होइन, कहिले कहिले त सर्वेन्द्र तपाईँ छ के भयो के हुन्छ भने अब युनिटहरू त्यहाँ हुन्छन्, युनिटले काम गरिरहेको हुन्छ, एकैचोटि आइजीले त यसै भनेर त देखाएको हुन्न, त्यहाँ भएको पनि हुन्न, त्यहाँको पनि त एउटा सिलसिलेवार संयन्त्र छ नि त हाम्रो होइन।
जिल्लामा भला युनिटले जिल्लालाई भन्छ, जिल्लाको प्रदेशको प्रमुख अहिले छन्, फेरि त्यहाँकोमा आउँछ जाहेरी, त्यो उसले भनिसकेपछि अनि बल्ल हामी कहाँ आइपुग्छ। र कहिले कहिले घटनाहरू के हुन्छन्, जस्तो भनौँ न पेपरहरूमा आएको हुन्छ, उसमा आएको हुन्छ, हामीले देख्ने सुन्ने, अनि जाहेरी आउन साथ अनि के भयो भनेर घटना अनुसारको हामीले भन्ने गर्छौँ त्यो कुराहरू होइन, गर्छौँ, किनभने घटना अनुसारको प्रकृति हेरेर त्यो गाम्भीर्यता हेरेर हामी गर्छौँ, त्यसमा भन्छौँ। तर मैले अघि भने नि कतिपय घटनाक्रमहरू चाहिँ अननोटिस्ड पनि हुँदा हुँदै पनि केही बिग्रिसक्यो त हुन्छ। तर मलाई लाग्नु छ भने म त्यही एकदम यसमा के हो भने निर्दोष र त्यो केही होइन बिना कसुरभित्र पर्नु भनेको त त्यो त राम्रो कुनै हालतमा होइन। हामीले त्यही भएर भन्छौँ यो पहिला सुन्ने त्यसपछि मात्रै कस्टडीमा लिने भन्छौँ नि त होइन। त्यही भएर यो तपाईँले अनुसन्धानमै बेस्ड भएर अथवा चाहिँ इन्टेलिजेन्स लेड पुलिसिङ र इभिडेन्स बेस्ड चाहिँ नि इन्भेस्टिगेसन गरेर जानुपर्छ नि भन्छौँ हामी।
किन कसैले जाहेरी दिने बित्तिकै उसलाई समातेर कारबाही गर्नको लागि नेपाल प्रहरीलाई बाध्य पारिएको छ ऐन कानुनले?
यही छैन, हो छैन, बिल्कुल हो। यो कुराको प्र्याक्टिस जस्तो पहिला के के थियो भन्दाखेरि जाहेरी पऱ्यो किन समातेन भन्ने चाहिँ जाहेरवालाको चाहिँ हुन्छ, दुइटैमा बस्नुपर्ने चाहिँ छ क्या प्रहरीलाई। फेरि तपाईँलाई जाहेरी दिइसक्यो भन्छ, कसैले कसैले किटानी नै दिइसक्यो किन लिनुहुन्न पनि भन्छ, त्यही आधारमा लिइहाल्नुपर्ने भन्ने छैन। अब के छ भने पुरानो चाहिँ परम्परा अनुसार चलेको प्रहरीलाई पनि प्रेसरमा पार्ने हो, त्यही हो यहाँले प्रेसर भने 4तिर 10तिर पर्ने मान्छे त्यो घटना भएको छ, ऊ भएको छ, तपाईँ समात्नुहुन्न, भागेर गयो भने अब फ्याट्ट भागिदियो भने फेरि आयो पुलिसमा, नलिदिउँ पनि भएको छैन, लिइदिउँ पनि भएको छैन। यो डिलेमा यो छ, किनभने पीडितवालाले तुरुन्तै लिइदियोस् भन्छ, मैले घटना दिइसकेँ, मान्छे त्यहीँ चाहिँ हिँडिरहेछ, जाहेरी परिरहेछ, हेर्दैन पुलिस भन्छ। एउटा त्यहाँ बुझ्न जरुरी पर्ने कि अनुसन्धानको क्रममा चाहिँ हेर्दैछ प्रहरीले भन्नु पर्यो। यी सबै कुरा त किन अब प्र्याक्टिसमा विश्वास गर्दै जाने विषय पनि हो, तर जाहेरी पर्दैमा लिइहाल्नुपर्छ
तर कतिपय मान्छेलाई समातिसकेपछि अब तपाईँलाई छोड्न गाह्रो हुन्छ, त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ प्रमाण जुटाउनको लागि नभएका कुराहरू पनि गर्नुपर्छ भनेर भन्छ नि मान्छेहरू।
त्यस्तो होइन। त्यस्तो हुँदै नभएको प्रमाण जुटायो भने अहिलेको बेलामा तपाईँले छोड्नुहुन्छ र भन्नुहोस् न, अहिले कस्तो छ भन्नु न, मिडिया सशक्त, हाम्रो ट्रान्सपरेन्ट छौँ, त्यही भएर त कहिले कहिले आउँछ। तर के छ भने नि अहिले नयाँ जुन फौजदारी संहिताको विषय पनि हामी सबै जानुपर्छ, सबैलाई सेन्सिटाइज गर्नुपर्छ, अवेरनेस क्रिएट गर्नुपर्छ भनेर हामी गाउँ गाउँमा गएका छौँ, सबै ठाउँ ठाउँमा गएका छौँ, स्कुल स्कुल कलेजमा गएका छौँ, प्रोग्रामहरू लिएर भनिरहेको छौँ। अनि सबैलाई पनि निकायहरू पनि अगाडि गएर भनिदिनुपर्छ कानुन यस्तो छ है अहिले भनिदिनु पनि पर्छ। अनि के हुन्छ नि उहाँहरूले योसम्म हुनसक्छ भन्ने उहाँले चाहिँ भनौँ न एन्टिसिपेट गर्नुहुन्छ नि त, ओ योसम्म हुनसक्छ यो, त्यो विषय चाहिँ जरुरी छ। तर हुँदै नभएको कुरालाई बनाउनु पर्छ भनेर त के को आधारमा बनाउने, त्यो छैन भने त त्यो छोड्ने नि। त्यो त प्रहरी महानिरीक्षक मलाई आएर भन्नुपर्छ, अह बिल्कुल छैन, तपाईँलाई जस्तो अह कोही आयो केही देखिएन भने त्यो छोडिदिने, स्पष्ट भन्छु।
त्यसो निर्दोष मान्छेलाई दोषी ठहराउने काम प्रहरीबाट भएको छैन अहिलेसम्म तपाईँको कार्यकालमा। त्यसमा तपाईँको कार्यकालमा अपराध नियन्त्रणमा कति सफल कति असफल तपाईँ?
हामी त धेरै सफल भएको छौँ। एउटा कुरा चाहिँ के छ भने अलि यहाँनिर जस्तो लागु औषधको विषयमा अत्यन्त ठुलो सिजर भयो हामीलाई, 15 वर्षसम्मकोमा नभएको अहिलेको ठुलो मात्रामा सिजर गऱ्यौँ, अभियानै सञ्चालन गऱ्यौँ हामीले। त्यसमा घटना दर्ता त धेरै देखिन्छ, घटना भएको त अहिले मात्र होइन नि त, धेरै पहिलादेखि औषध ओसारेको मान्छे हुन्, चाहे त्यो एम्बुलेन्समा ओसारेको हुन् त्यो होइन अमानवीयको सीमा हुन्छ, चाहे त्यो तपाईँको गाडीमा ओसारेका हुन्, चाहे उसमा हुन्। अब त्यो घटनामा त्यहाँ आयो। जस्तो सामाजिक अपराधहरूको विषयवस्तुमा हामी अगाडि बढौँ, महिला हिंसा, महिला यौन हिंसाको विषयमा प्रहरीले टलरेट यो गर्दैन, किन यसमा कानुनी कारवाही नै गर्नुपर्छ होइन, दण्डात्मक रूपमै प्युनिटिभ रूपमै जानुपर्छ भनेर स्पष्ट गऱ्यौँ। किनभने यो जबसम्म एउटा ठाउँमा आउँदैन नि तबसम्म त मेसेज दिनु पर्यो कि प्रहरी कहाँ गइसक्यो, ए कारवाही हुन्छ है यस्तो कामहरू गर्यो भन्ने त्यो पीडकलाई त थाहा हुनु पर्यो नि। त्यो थाहा दिनका लागि पनि एकपटक हामीले सबै चाहिँ उसलाई अवेरनेस क्रिएट गर्नु र तपाईँहरू आउनुहोस्। अहिले बढेको छ, 32%ले मानिसहरू प्रहरी कहाँ आउन थालेका छन्, महिलाहरू युनिट युनिटमा जान्छन्, किन त्यो विश्वास बढेको भन्ने आज त्यो एडिबीको रिपोर्ट पनि उनले त्यहाँ गरेको छ होइन। 68% त सन्तुष्टि भएर गएका छन् सबैको भनेर उनीहरूले सर्वे गरेको छ। इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरूले गरेका त्यहाँ धेरै उयोहरू छन्। त्यो मेरो यहाँ भनाइ के हो भने अब अहिलेको उसमा गलत छ, गलतको उसमा इभिडेन्सले साथ दिएर लानु पर्यो, छैन भन्यो भने त्यो उसलाई यो कारणले चाहिँ देखिन्न यसमा भनेर छोड्न सक्नुपर्छ।
तपाईँको कार्यकालमा धेरै काण्डै काण्डहरूको पर्दाफास पनि त भयो नि, त्यो कुरा मान्न तपाईँ तयार हुनु?
हो। सुन एउटा म सधैँ एउटा मलाई चाहिँ साह्रै नमजा लाग्ने चाहिँ सुनकाण्ड आयो भने, सुनकाण्ड त मभन्दा अगाडि भएको काण्डलाई म आइजिपी हुनुभन्दा पहिला एउटा कमिटी गठन भएको थियो कि, जसले पनि अहिले लेख्दा त्यही देख्छु म, किन त्यो यो भन्दा मजा लाग्छ कि भनेर हो कि म आइजिपी हुनुभन्दा अगाडि नै एउटा उच्चस्तरीय छानबिन के अरे कमिटी बनायो हो। त्यो घटना पनि म आउनुभन्दा अगाडि काण्ड बनायो हो, सुनकाण्ड होइन। त्यसको चाहिँ जिम्मेवारी त्यो कमिटीलाई दिएको थियो, अनुसन्धान गरेर त्यो बुझाउने। त्यसमा सबै प्रहरीका कर्मचारी थिए, सरकारी वकिलका पनि थिए, अन्य ऊ पनि थिए। त्यहाँ सिडिओ के अरे गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा बन्यो हो। अनि तपाईँमा आएपछि काण्ड भयो भनेर भन्नुहुन्छ कि के रमाइलो हो कि यहाँ मलाई भन्नलाई चार्ज लाउनु? अनि मैले भने तपाईँले भएको चाहिँ गर्नुहोस्, तर नभएको पनि तपाईँ आएर ऊ भयो भने म आएर त हो सुनका तस्करहरू चाहिँ समाते हो। त्यही कमिटीलाई पनि त्यो जुन कमिटी बनाएको थियो फेसिलिटेट मैले गरेँ हो। किनभने ठाउँमा जानु पर्यो, सामान पर्यो, तपाईँको चाहिँ गाडी चाहियो होइन, त्यो ठाउँमा कस्टडी राख्नुपर्ने ठाउँमा त्यहाँ छ भने सहजीकरण गरिदिनु पर्यो। उसले काम गर्छ राम्रोसँग गर्नका लागि, सुन चाहिँ नि तस्करी रोक्नका लागि काम गरिरहेछ भने के सहजीकरण नगर्ने? कति मान्छे समाते हेर्नुहोस् न, दुबईदेखि मान्छे ल्याइयो नि अहिले, तपाईँले हेर्नुहोस् कति ल्याइयो हामीले। त्यो काण्ड भन्नुहुन्छ कि पहिला भएको काण्डलाई यहाँ ठिक मानेको, अहिले आएका त भित्र चाहिँ तपाईँका तस्करी गर्ने सुनको चाहिँ तस्करी गर्ने जम्मै समातिया छन्। यहाँ तोबा भनेर यहाँ नसकेर तपाईँको चाहिँ गोर्खामा समेत पुगेको भेटियो हामी। गोर्खाबाट तपाईँको कहाँ हो त्यो हिमालदेखि कहाँदेखि चाहिँ ल्यायो नि, त्यहाँ पनि गएर चाहिँ समात्यो। समातिनु हो, यिनीहरू हुन् तस्कर, यिनीहरूका आनी बानी गर्ला नि यिनले, छोडेको त कहीँ छैन नि त। हो, यसको अर्थ के भन्दाखेरि चाहिँ पुलिसको सक्रियता बढेको कुरा हो यो।
तर नेपाललाई ट्रान्जिट बनाएर सुन तस्करी गर्ने, लागु औषधको तस्करी गर्नेहरू पनि धेरै छन् नि, त्यतातिर तपाईँको ध्यान गयो?
मलाई हो एक्ज्याक्टली त्यही गयो, मैले अघि भने नि तपाईँलाई। अहिले हेर्नुहोस् न, लागु औषधको विषयमा 15 वर्षसम्म नभएको त्यो मैले यहाँ तथ्य यहीँ छ, सिजर भएको छ, समातेका छौँ, कारोबारीहरू समातेका छौँ, दोहोरो गोली हाना हानु भएर पनि मान्छे पक्राउ गरेर ल्याएका छौँ, रातमा तपाईँका ट्रकका ट्रक समातेका छौँ, गाडी तपाईँको कारमा ल्याएको मान्छेहरू रिसेन्टली मात्र पनि समातिरहेका छौँ, एम्बुलेन्सेसहरूमा चाहिँ गएको हेर्नुहोस् न, त्यो चाहिँ त्यो हद हुन्छ नि एउटा सीमा, एम्बुलेन्समा तपाईँको चाहिँ नि गाँजा र चाहिँ चरेस के समातेका छौँ सबै। यो सिजर हो नि त, यो त तपाईँको धेरै वर्षदेखि चलाइरहेको हो नि त, उसले अहिले आएको त होइन, अहिले मात्र चलाएको त होइन।
तर हरेक काण्डमा नेपाल प्रहरीको मात्रै किन नाम मुछिन्छ त? जहिले पनि जहाँ पनि काण्ड हुँदाखेरि सुन काण्डको कुरा गर्दै तपाईँले भन्नुभयो
अब अहिले त सिजर भनेर भन्न सक्नु पऱ्यो नि त पत्रकारले नि, यहाँहरूले पनि, जर्नलिस्टले नि। त्यो काण्ड
नेपाल प्रहरी जो सुन काण्डमा संलग्न हुन्छ, प्रहरीका जवानहरू, प्रहरीका अधिकृतहरू,
होइन, प्रहरी भयो होला, होइन प्रहरी भएको थिए त्यो नभएको मैले भन्ने नि त, प्रहरी भएको संलग्न त देखियो नि त, त्यहाँ त देखियो केही एकाध मान्छे परे त्यहाँ होला घटना, मैले भने नि त। अहिलेको अवस्था म आइजी आइसकेपछि सुनकाण्ड भएको चाहिँ कहाँ छ त प्रहरी संलग्न भएको होला, भए पनि कोही कारवाही गरेको छ नि त, छोडेको छैन नि त। लो सानो कहीँ भएको छन् भने त्यसलाई नै छोडेको छैन। तर मेरो भनाइ के हो भन्दाखेरि त्यो कहीँ पनि कहीँ छुट कहीँ कसर बाँकी राखेका छैनौँ। चाहे तपाईँको चाहिँ यताबाट तस्करी आउने विषयहरू होस् होइन, राजस्व चाहिँ भन्नुहोस् न वृद्धि हुने गर्ने सन्दर्भमा नेपाल प्रहरीको कन्ट्रिब्युसन त्यहाँ हेर्नुहोस् न, अहिले कोही गुन्जाइसै छैन कसैले तस्करी गर्ने, कहाँबाट के छिराउने, त्यो चान्सै छैन।
त्यसो हाम्रो देशमा तस्करीको सञ्जाल तोडियो अब।
मैले त तोडेँ भन्छु, तोडेको छु। तर अब यिनीहरू त के हुन् भने जहिले पनि खोज्छन् नि, प्रभावमा पार्न खोज्छन् आफ्नो ऊ त त्यो कतिले छोडे कतिले अब गरेका छन्, त्यो त अब होइन समयले पनि आउला। तर बलियो रूपमा प्रहरी प्रस्तुत भइरहनुपर्छ, कानुन कार्यान्वयन गर्ने छैन, बलियोसँग हुनुपर्छ। अब तपाईँले अघि भने जस्तो
त्यसमा अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन ल्याउने ओसार पसार गर्ने मान्छेलाई तपाईँ छोड्नुहुन्न र छोड्नु भएन।
कहाँ छोड्ने, हेर्नुहोस् न अहिले सयौँ उसमा चाहिँ समातेर ल्याएर भित्र छिरे परेका छन् नि, कहाँ छ त अहिले?
त्यसमा राजनीतिक दबाब आएन तपाईँलाई?
मलाई आएर मैले मलाई त हेर्नुहोस्, मैले भने नि त प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडि त दबाब चाहिँ खेप्ने मान्छे, अहिले त भइसकेको छु, मैले गरेको कामको सपोर्ट भएको छ सरकारको।
किन समातेको, के कारणले समातेको भनेर?
त्यो मैले अघि भने नि त सम्माननीय प्रधानमन्त्री जो विशेष अल्टिमेट अथोरिटी त त्यही हो, मैले सहयोग पाएको छु भने त मैले खुलस्त राखेँ मैले होइन। भनेपछि कसैलाई पनि छोड्ने कुरै छैन, छोडेकै छैन।
तर कालोबजारीहरू पनि छन् हाम्रो देशमा, तपाईँलाई थाहा छ हरेक क्षेत्रमा, त्यसलाई रोक्न तपाईँ सफल हुनुभएको छ?
होइन त्यो भएर अपराधी समातिया हो नि त, होइन जस्तो भनौँ न, नभएको भए त कसरी समात्यो त होइन, त्यो हो नि तपाईँले भने सही हो। त्यो भएरै समातिया हुन्, त्यो सञ्चालन गरे हुनाले समातेका हुन्, समातिया छ, कारबाही गरेका छौँ होइन, हुँदै नभए भन्ने त छैन, त्यो भएरै गरे हौँ। त्यसकारण अब
चेलीबेटी बेचबिखन रोक्न तपाईँ कति सफल हुनुभयो?
कति राम्रो कुरा हेर्नुहोस्, के हिजो चेलीबेटी बेचेको छैन, नेपाल सरकारले के गर्ने अवस्थामा संयन्त्रमा थियो, एउटा महिला मन्त्रालय थियो, तर नेपाल प्रहरीमा अहिले ब्युरो नै मानव बेचबिखन नियन्त्रण ब्युरो राखेर सुरु गरेको छ। कति वर्षपछि हाम्रो प्रयास अहिले सफल भएको छ।
ठाउँ ठाउँमा भएका चेलीबेटी यो चाहिँ नि ऊ ट्राफिकर्सहरू जो मानव बेचबिखन संलग्नहरूलाई कारवाही गरेका छौँ हामीले। बाहिर बाहिर भएको मानव बेचबिखन गर्नेहरू पनि विदेशमा भएकालाई पनि यसलाई चाहिँ रिपोर्ट गरेर लिएर आएको छौँ हामीले। धेरै कामहरू भएको छ। अहिले जस्तो हामीले साइबर ब्युरो राख्यौँ होइन, अहिले इस्ट्याब्लिस गऱ्यौँ, भोटाहिटीमा छ, 1177 को नम्बर दिएर अहिले मानव बेचबिखनको लागि चाहिँ हन्टिङ लाइन छ, फ्री अफ कस्ट छ, त्यहाँ फोन गरिदियो भने त्यहाँ कारवाही सुरु हुन्छ। ब्युरो नै स्पेसल ब्युरोबाट सुरु भइरहेछ। त्यसकारण यो सँगसँगै हामीले एउटा समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर यो विषयलाई महिला बेचबिखन यो जुन छ नि मानव यौन हिंसाको विषयहरूलाई व्यापक रूपमा स्कुल स्कुल कलेज कलेजमा तपाईँको महिला सञ्जालहरूसँग विशेष गरेर त्यो उनीहरूसँग टाइअप गरेर कमिटीहरू बनाएर पुरा व्यापक रूपमा गएको छ। अहिलेसम्म तपाईँको 92 लाख जनतासँग प्रहरी पुगिसकेको छ यो छोटो समयमा होइन। यो विषयवस्तुलाई सेन्सिटाइज गरिरहेका छौँ, उहाँसँगै मिलेर गएका छौँ। अस्ति मात्र मैले चाहिँ यहाँबाट कति 38वटा जिल्लाको महिला सञ्जालहरूसँगको त्यहाँ विशेष गरेर यो त्यो सरोकार राख्नेहरूसँग तिन चारवटा चाहिँ सङ्गठनको प्रतिनिधिहरूसँग कुरा गरेको थिएँ, त्यहाँको भिडियो कन्फरेन्स चलाएको थिएँ। हरेक ठाउँमा प्रहरीले गरेको छ, हामी सहकार्य छौँ, खुसी छौँ भन्छ, मसँग त्यो सँगै छ यहाँ तथ्य। त्यस कारण यो विषय के भने भयो त हामी भएन भनेर बसिरहने नि, अब के गरौँ भन्ने विषय हो। त्यसले धेरै सुरुवात भएको छ, धेरै राम्रो विषयवस्तु भएको
त्यसो भए मानव बेचबिखनमा नेपाल प्रहरी नियन्त्रण गर्न सफल भयो,
छ होइन। सफलै भन्ने त्यो हेर्नु न कति भइरहेछन् नि, पीडितहरू पीडकहरू ल्याउनु पर्ने विषयहरू छन् अझै होइन।
तर कतिपय चेलीबेटीहरूको पीडा चाहिँ छ है, विदेशमा गइसकेपछि रोएर बाध्य भएर कोठीमा बस्न परेको उदाहरण त हामीले पनि देखाएको छौँ नि।
उजुरीको अंश बिल्कुल किन नहुने, बिल्कुल पीडा छ यो हो त्यो छ। हेर्नु न, यो त के छ भने खालि गृह मन्त्रालयको मात्र विषयवस्तु छ छैन यहाँ। जस्तो भन्नु न तपाईँको वैदेशिक रोजगार विभागको, श्रम मन्त्रालयको, अनि सबैको चाहिँ आफ्नो काम छ नि उहाँको चाहिँ छैन। त्यहाँ कसरी पठाइयो, कन्ट्र्याक्ट ब्रिच भयो कि भएन, दिएछ एउटा काम गराएको छ अर्को, त्यहाँ हेर्नुपर्ने त सबै मोनिटरिङ गर्ने इभ्यालुएसन सबै छ नि त्यहाँ। तर हाम्रो तर्फबाट गर्ने कानुन कार्यान्वयन गर्ने विषय प्रमुख हो हाम्रो। त्यसका लागि विशेष ब्युरो राखेर त्यस्ता पीडकलाई, ट्राफिकर्सलाई चाहिँ नि बाहिरबाट पनि यहाँ लिएर आएर कानुनको दायरामा ल्याएको छौँ। यहाँ पनि एकदम भन्नुहोस् न आक्रामक रूपमा, ल शब्दमै त्यो आक्रामक रूपमा हामी लागेका छौँ यस्ताको।
होइन, तपाईँ आक्रमण रूपमा लाग्नु भएको छ, तपाईँ सफल आइजिपी हो, तर तपाईँमाथि एउटा प्रश्न त छ नेपाली जनताको, 3 करोड नेपाली जनताको।
किन यो त ल हजुर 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 हजुर
निर्मला बलात्कार हत्या प्रकरणमा तपाईँ चुक्नुभयो, तपाईँले दोषीलाई कारवाही गर्न सक्नु भएन,
अब यसो छ, दोषी यो भन्ने आउने सन्दर्भ हुनु पर्यो होइन, त्यो गरि नै रहेछ। चुकेको भन्ने केमा अनुसन्धान राम्रोसँग गरि नै रहेछ, तर यहाँ सबैले आफआफ्नो चाहिँ सिभिल एउटा सिभिक ड्युटी भन्छ त्यो पनि निर्वाह गर्नुपर्छ क्या होइन। अब चुकेको घटनाक्रममा त कहिले वर्ष दिनमा आउला, 1.5 वर्षमा आउला, 10-12 वर्षमा पनि आएका छन् यहाँ। तर अनुसन्धान हो, तैँले यतिखेरै गर भन्ने पनि त्यो पनि त होइन नि, के त्यो जायज हो र? तर यो विषयमा हामीले के गर्यौँ भन्ने कुरा त हेर्नुहोस् न, कति कति गहिरो अनुसन्धानका साथ कति डकुमेन्टेसन, कति ऊ भएका नेपाल प्रहरीमा भएका अधिकृतहरू कति खटाएर त्यहाँ गरिरहेछौँ होइन। तपाईँको यो विज्ञताहरू सहितको सबै त्यहाँ खटि नै रहेछन्। जर्नलिस्ट साथीहरू पनि निकै खट्नु भएको थियो नि त होइन, सबैले आफू। तर कुरो के हो भने फेरि मैले भने त्यहाँ ठुलो प्राथमिकताका साथ हेरिएको विषय छ होइन। चुक्नु भनेर त्यहाँ त घटना सुन न, के भयो दोषी होइन, दोषीको रूपमा हामीले न्यारो डाउन गरेर सबै गरेर त्यो लगेको अवस्थामा छौँ।
तर दोषीलाई अहिलेसम्म तपाईँले कानुनी कठघरामा ल्याउन सक्नु भएन, पक्रन सक्नु भएन आई साहब।
अब त्यसलाई भन नि त, त्यसलाई फेरि यो संयन्त्र जुन चाहिँ नि तपाईँको हामीले लगेका विषयवस्तुहरूलाई पनि होइन अन्य निकायले पनि इन्डोर्स गर्नुपर्ने अवस्थाहरू छ यसमा होइन। अब यो सबैको भनौँ न हो, अनुसन्धान गर्दाखेरि इभिडेन्स सहितै प्रस्तुत गर्नुपर्ने, त्यसका लागि सबै तयारी गरेर गरिरहेको अवस्थाहरू छ, नभएको होइन, अत्यन्त ठुलो प्राथमिकता साथ। अब तर के भने प्रहरी महानिरीक्षक भएर तेह्रमा आयो एकैचोटि अनुसन्धान गर्ने भन्ने विषयमा त त्यहाँ गएर मैले अनुसन्धान गरेर बसिरहने त्यो त होइन।
होइन, तपाईँले तत्काल अन the स्पटमा चाहिँ नेपाल प्रहरी पठाएर त्यतिखेरै पक्रेको भए त दोषीलाई कारवाही गर्न सक्नुहुन्थ्यो, उन्मुक्ति पाउँथेन नि उसले।
अघि भने होइन, त्यतिखेर त त्यहाँ घटनाक्रममा जुन घटना भयो त्यसपछि त्यहाँ जानेमा त्यहाँ गएका छन् होइन, त्यो समय त्यतिखेर हो ढिला पुग्यो, मैले त्यो भने त्यो ढिला
तर ढिलो पुग्यो नि त अन the स्पटमा त। नेपाल प्रहरीका अधिकृतहरू जवानहरू किन ढिलो पुगे त? त्यहाँ त राजनीति दाउपेच छ भनेर भन्छ नि मान्छेहरू निर्मला पन्त बलात्कार हत्या प्रकरणमा।
बुझेँ त्यो त होइन होइन, यसो त्यहाँ त्यो पुग्नमा त स्थानीय कमान्डरले नै तत्काल हो नि त मोबिलाइज गर्ने। घटना भयो भन्नासाथ त मोबिलाइज गर्ने त त्यहीँबाट हो, त्यो नगरे हुनाले कारवाही भएको छ त होइन। तत्कालै रातकै अवस्थामा भन्ने थियो होइन, 11-12 बजे नै त्यहीँ गएर गएको भए सायद यो अवस्था पनि आउँथेन कि।
त्यही त यी कुराहरू के नेग्लिजेन्स अलि भएको हुनाले, एडमिनिस्ट्रेटिभ उसमा चुकेको हुनाले अलि व्यवसाय
किनभने नेपाल प्रहरीको लापरवाही भएको कारणले गर्दाखेरि अपराधी उम्क्यो,
होइन उम्क्यो भने त्यतिखेरै भेटिरहने त्यो भन न घटना हुँदा हुँदै त कसैले दिएको इन्फर्मेसन होइन यो हुन त घटना भइसकेपछि यो ठाउँमा यस्तो भयो भनेर बुझ्यो हो।
होइन, पीडित त उजुरी दिन पुगेको थियो नि त, राति 12 बजे पुगेको थियो नि, त्यही बेला त्यही ठाउँमा प्रहरी पुगिदिएको भए त दोषी नउम्कन सक्थ्यो, दोषीलाई कारवाही गर्न सजिलो हुन सक्थ्यो।
त्यो एक्ज्याक्टली हो, त्यही गर्नु पर्थ्यो, त्यही गर्नु पर्थ्यो होइन, त्यही गर्नु पर्थ्यो।
आइसाब,
त्यही नगरे हुनाले जुन कुरा आयो नि त, त्यो रातिकै अवस्थामा जानुपर्ने हो, त्यो नभए हुनाले कारवाही पनि हामीले गऱ्यौँ होइन। तर त्यसको अनुसन्धानमा कुनै ऊ चाहिँ बाँकी राखेको छैन, गर्दै एकदमै त्यसलाई सङ्गठनले भनौँ न सबै यहाँ अहिले भएका त्यो राम्रा चाहिँ अनुसन्धान अधिकृतदेखि सबै नै चाहिँ त्यसमा हेरेर गरेर संलग्न पनि भएर ठुलो प्राथमिकता साथ हेरेको विषय
तपाईँले आफ्नो कार्यकालमा एउटा काम गर्न सक्नु भएन, निर्मला पन्तको बलात्कारीलाई कारवाही गर्न सक्नु भएन, पक्रन सक्नु भएन, त्यो सही हो?
होइन। पक्रन सक्नु भएन भने मेरै जिम्मा मात्र हालिरहनु पर्ने पनि एक थरीको सोच रहेछ क्या, यो पनि त त्याग्नु पऱ्यो नि। आइजिपीले ल्याएर ट्याक्कै समातेर हालिरहने त होइन, त्यहाँ गर्नुपर्ने काम पो गर्ने हो त। त्यो हेमकरको त्यो उसमा हत्याकाण्डको त 12 वर्षपछि भएन, म आफैले दुईवटा तिनवटा जति त धेरै पुराना पुराना केसहरू सल्भ गरेँ। त्यसलाई राख्नुपर्छ भन्ने होइन, फेरि यति वर्ष बढाएर जानुपर्छ भन्ने कुरो त होइन यो। तर यसप्रतिको गहन चाहिँ नि जुन छ नि अनुसन्धानको विषयवस्तु गरेको छ छैन भन्ने हो, त्यो त गरि नै रहेछ।
त्यो त राष्ट्रिय बहसको विषय हो नि आइसाब, तपाईँलाई थाहा छ।
जस्तो हेर्नु न, बहसको विषय भयो भएको छ, तर भनौँ न कुनै घटनामा सुन्नु,
जसरी निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि जसरी चौतर्फी नेपाल प्रहरीमाथि पनि दबाब पर्यो, छिटोभन्दा छिटो पक्रनु पर्यो, कारवाही गर्नु पर्यो भनेर होइन, सरकारमाथि पनि दबाब पर्यो, प्रधानमन्त्रीमाथि पनि दबाब पर्यो, तर पनि अझै पनि तपाईँहरूले कारवाहीको दायरामा ल्याउन सक्नु भएन अपराधीलाई।
यसमा के छ भने कारवाही दायरामा मैले भने नि अघि अनुसन्धान गर्दै जाँदाको अवस्थामा त्यहाँ केही त्रुटिहरू भएको हुनाले होइन, यसले अप्ठ्यारो कम्प्लेक्सिटी मैले अघि नै भने त केही कुरा प्रहरीबाट कहिले चाहिँ के भने त्यहाँ घटना भयो, भोलिपल्ट पर्सिपल्टदेखि त्यहाँ चाहिँ जुलुसहरू पनि सुरु भएको छन् नि त, हेर्नुहोस् न
त्रुटि कहाँबाट भयो, कसले गर्यो त्रुटि? त्यसो राजनीतिक गन्ध दियो निर्मला पन्त बलात्कार हत्या प्रकरणलाई।
होइन। कुनै घटनामा चाहिँ त्यहाँ अनुसन्धान गर्ने समय पनि त मौका पनि त हुन्छ नि, दिनुपर्छ नि त। यो यहाँ मात्र त होइन, नेपालमा मात्र, हरेक देश विदेशमा एकैचोटि घटना सबै समात्या छ र छैनन् नि, अनुसन्धान निरन्तर चल्छ। यो अलिकति के भने त्यो विधि प्रक्रिया सबै गएर होइन प्रमाणसहित जानुपर्ने विषयवस्तुहरू छन् नि त। त्यसले गर्दाखेरि तत्कालै समातिहाल्ने भन्ने कुरा त देख्दा देख्दै दौड्दा दौड्दै भाग्यो भने पो समात्ने हो भन्ने त, समात्न नसकेर उम्क्यो भन्ने त यो त अनुसन्धानको प्रक्रिया हो नि त, अनुसन्धानै गर्नु पर्यो त। त्यसमा पनि के छ भन्दाखेरि धेरै कुरा रुल आउट हुँदै गएका छन् होइन।
तर आइसाब, तपाईँलाई थाहा छ, किनभने नेपाल प्रहरी भनेको सात समुद्र पार गएर भए पनि अपराधीलाई पक्रन सफल भएको संस्था हो। अन्तर्राष्ट्रिय स्तरमा नेपाल प्रहरीको छवि राम्रो छ। अपराध नियन्त्रण गर्नको लागि तपाईँले खेलेको भूमिकाको चौतर्फी प्रशंसा पनि तपाईँले पाउनु भएको छ। तर निर्मला पन्तको बलात्कारलाई कारवाही गर्न नसकेकोमा अन्तर्राष्ट्रिय चासो पनि छ।
तपाईँले एउटा हेर्नुहोस् न, हेर्नुपर्ने चाहिँ बला उनीहरूको चासो हामीले पनि राख्दा हुन्छ, तर धेरै चासो नराख्नु। न्याय पाउने निर्मला, निर्मलाको परिवार आमादेखि हो होइन, त्यो कुरा हामी सजग छौँ सधैँ।
तपाईँ न्याय दिन सक्नुहुन्छ निर्मलाको परिवारलाई?
म यही भन्छु, बिल्कुल उहाँले पाउनुपर्छ, बिल्कुल पाउनुपर्छ।
आज जनतालाई साक्षी राखेर भन्नुहोस्, तपाईँले जनता जान्न चाहन्छन्।
अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय खालि त्यो प्रेसर मात्र गर्ने कुरा विषय होइन नि यो। मैले जस्तो भनौँ न, घटना भइसकेपछि भोलिपल्ट पर्सिपल्टदेखि एकदम जुलुसै आएर गर्नुपर्ने अवस्थामा मलाई लाग्छ म त जायज होइन होइन। अहिले हो के थिएन भन्दा त्यहाँ प्रहरीको ऊ थिएन, त्यसको लागि हामीले कारवाही गऱ्यौँ। तर अर्को पक्ष पनि के हो भन्दाखेरि संयमित भएर जानु पनि पर्छ क्या होइन, दुइटै छ नि त यहाँ, छैन? संयमित भएर जानु पनि त पऱ्यो नि, हेर्नु पनि त पऱ्यो नि। त्यो घटना अहिले जस्तो भन्यो 70 सालको तपाईँले एसिड हानेको अहिले आएर समात्याउँछ, त्यो पनि त ल्याएको छौँ नि हामीले होइन, बाहिरबाट भए पनि ल्यायौँ नि त, इभेन बाहिरकै नागरिक समेत छ, कानुनको कठघरामा त ल्याए।
निर्मला पन्तको बलात्कारी र हत्यारा पोलिटिकल पार्टीकै कार्यकर्ता हो, सत्तारूढ दलकै नेता हो, त्यसैले गर्दाखेरि नेपाल प्रहरीले पक्रन सकेन।
त्यो त हेर्नुहोस्, त्यो चाहिँ मन गढन्ते कुरा गरेर केही अर्थ छैन। मैले अघि नै पनि राखेँ, त्यस्ता कसलाई छोडेको छ र तपाईँको अगाडि कत्रो कत्रो परिसक्यो, कसको छोरा छोड्छ यहाँ, कस्तो यो त मनगढन्ते कुरा हो नि, रमाइलोका लागि भन्दैन नि एउटा कुरो हो।
त्यसमा सत्यता छैन।
म त त्यही नै भन्छु, स्पष्ट छ, म नि यहीँ समाजको यहीँको हो मान्छे, कसैका
निर्मला पन्तको बलात्कारलाई नपक्राउनु भने तपाईँलाई अहिलेसम्म राजनीतिक दबाब आएको छैन?
बिल्कुलै छैन, कसका छोरा नाति नगर्दै भन्दै कसले मान्छ? मैले आफै नै नछोडेको बेलामा अनि छोरा नातिलाई छोडो भनेर कसैले, म त त्यही भन्न चाहन्छु भने त्यो तथ्य कुरो हो कि भन्नुहोस्। मैले त होइन बाहिर ए
बाहिर त आयो नि त, होइन? गृहमन्त्रीको नाम जोडियो, हरेकको नाम जोडियो, विभिन्न व्यक्तिको नाम जोडियो, उहाँहरूको दबाब छ, त्यसैले गर्दाखेरि नेपाल प्रहरीले कारवाही गर्न सकेन, पक्रन सकेन।
होइन, जो दबाबमा एक अंश पनि मैले छोड्दिनँ, छोडे पनि छैन।
कसरी दबावमा हेर्नु न, ठुल्ठुला केसै तपाईँले अघि भनिरहनु भएको थियो त, ठुला केसमै मान्छे लिन सक्छु, ल्याउँछौँ, अनि त्यो अब त्यो कसको छोरा कसको के भन्नेसँग के छ त्यसो तात्विक केही उ छ भन्नुहोस् न। तपाईँले भनिरहनुहुन्छ यसले अरू त जम्मै गर्नुभयो, यो चाहिँ भएन भन्नुभएको छ कि म छोड्छु त, त्यो हो भने। तर हुनु त पर्यो, को भन्ने हुनु पर्यो नि होइन। त्यसको लागि प्राथमिकताका साथ एकदम सङ्गठनले हेरेको छ, गरिरहेछन्, एकदम बिल्कुल छ, स्पेसल टिमहरू सहितै गरिरहेछन्, त्यो अवस्था छ।
अहिले पनि तपाईँहरू अनुसन्धानमै हुनुहुन्छ उसमा।
धेरै छ हेर्नुहोस् न, ठुलो अनुसन्धानको त ठेली नै चाहिँ तयारी भइसकेको छ
त्यसमा दोषीलाई तपाईँहरू पक्रेर कारवाही गर्न सक्नुहुन्छ?
एकदम। अब यो त्यसतर्फ नै गएको छ।
निकट पुग्नुभयो तपाईँहरू?
अब निकट यस्तो छ क्या, हामीले निकट भन्यो भने किन निकट भन्यो भन्छ, फेरि तपाईँले सोध्नुहुन्छ, मैले भने नि त यसलाई मैले अहिले भन्ने के हो भने हामीले त सबभन्दा चाहन्छौँ त अहिले भन्नु नि, तपाईँकै कार्यकालमा भयो, मलाई थाहा छैन, मैले कार्यकालमा झन् राम्रो नभए पनि त यो भने त शान्ति यो चाहिँ अपराध नियन्त्रण रोकथाम गर्ने यो अर्गनाइजेसन हो नि, यो त निरन्तर चलिरहन्छ नि त। अनि एउटा चाहिँ आयो भने अर्कोले नगर्ने हो र गर्छ नि अर्कोले, हुनेवाला आइजी पनि त्यसमा भएरै काम गरिरह्यो पहिला, कोही कोही आउने वाला होइन, जो अनुसन्धान एक्ज्याक्टली म दुईपल्ट त्यहीँ नै पुगेँ अझ होइन, अरू छेउछाउमा पनि पुगेर हेरेँ, गरिरहेको छु, त्यहाँको निर्देशन गर्ने, त्यहाँको हेर्ने मोनिटरिङ गर्ने काम अरू होइन,
किन तपाईँ कञ्चनपुर पनि पुग्नुभयो, पीडित परिवारसँग पनि तपाईँले अन्तर्क्रिया गर्नु भेट्नुभयो नि त आई साहब, तपाईँ त अन the spot पनि पुग्नुभयो नि होइन? निर्मलाको परिवारले न्याय पाउँछ,
त्यो पाउँछ
नेपालभरि त्यसमा सफल हुन्छ अपराधीलाई कारवाही गर्न,
होइन, मेरो उसमा सफल हुन्छ
समय लागे पनि। तर कतिपय घटनामा चाहिँ नेपाल प्रहरीकै कारणले गर्दाखेरि ढिलो भएको, कारवाही गर्नको लागि गाह्रो भएको, अप्ठ्यारो भएको गुनासो पनि आउँछ नि जनताबाट।
छैन, त्यस्तो होइन। त्यो अलिअलि गुनासो बनाउने बाटो पनि त तपाईँहरूले नै बनायो हो, हुनेभन्दा बढी चाहिँ के त्यसैलाई उछाल्ने, त्यसैलाई गर्ने, त्यसैलाई गर्ने, तपाईँले मात्र भने होइन, ए अरे यो भनेको छ, यो होइन भन्यो, गर्न भन्यो, आउनुहोस् न भन्यो, मैले दिएको कुरा एउटा हुन्छ, मैले दिएको कुरा नभन्ने, अर्को कुरा मात्र नि राखिदिने, त्यो पनि हो उछाले त। मैले त्यो अलिअलि बुझेको छु। सर्वेन्द्रलाई कहाँ पायो भने हुन्छ भन्ने पनि छन्, त्यो पनि बुझेको छु, तर जनताले बुझेका पनि छन्। धेरै कुरा भनौँ न, हिजोदेखि भनेको कुरा आखिर आयो कि आएन? घटनामा त्यहाँ चाहिँ होइन, प्रमाण नष्ट गर्ने इन्टेन्सन त्यहाँ थिएन, यस्तो होइन, यो गरेको यो महिलाले भन्यौँ हामीले, होइन यसो यसो भयो भनेको छ। अब कति भनौँ त्यसलाई निर्मलाको उसमा आमालाई जति चित्त दुख्ने, आमालाई जति न्याय पाउनुपर्ने कुरा अरूलाई गयो होला र त त्यहाँ छोराछोरी अथवा उसलाई परिवारलाई, त्यसपछिको त मै हामी नै छौँ नि त, प्रहरी नै हो नि, किन घटना अनुसन्धान सफल गरेर निकाल्ने हो नि त।
किन पीडितलाई न्याय दिनुपर्छ है, निर्मलाले पनि न्याय पाउनुपर्छ, उहाँको परिवारले पनि न्याय पाउनुपर्छ।
प्रेसरको पनि भन्नु न, हामीले बुझेँ त्यो न्याय पाउने कुरामा तपाईँहरूको मात्र होइन नि त, हामीलाई छैन, न्याय पाउनुपर्छ भन्ने नै हामी हौँ नि झन्। तपाईँहरू त म तेस्रो ऊ होला हो, कहीँ नचाहिने गरेको कुरा भन्नु सही हो मिडियाले होइन, त्यो कुराहरू भनिदिनु, बाटो देखाइदिनु, कहीँ बिराएको छ भने भनिदिनु, गल्ती भएको छ भने तर यही हो के हो भनेर मात्र आफै सबै कुरा हो भन्ने पनि अलिकति त्यसमा चाहिँ देखियो नि त, तपाईँले देख्नु भएन नि, हेर्नु न हिजो भनेका कुराहरू के आयो त सबै, कति त रुल आउट भइसकेका छन् नि सबैले लेखे। अहिले जस्तो तपाईँले अहिले भने पनि कसैको छोरो परिरहेछ अरे, अनि त्यो कुरा अनि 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 के चाहिँ हो त, के चाहिँ खोज्या त भन्नु न, के का लागि यो नभन्ने त?
होइन, गृहमन्त्रीले त आफ्नो दाइलाई पनि छोड्नु भएन, कारवाही गर्नुभयो, मलाई थाहा छ उहाँ गृहमन्त्री हुँदाखेरि। तपाईँको नजरमा गृहमन्त्री रामबहादुर थापा बादल राम्रो र असल व्यक्ति हो त?
मैले मन्त्रीज्यूलाई चाहिँ तपाईँले भने जस्तै ठ्याक्कै यही नै यही भन्ने चाहिँ मेरो हैसियत होइन हो होइन, तर मैले काम गर्नलाई मलाई सहज छ। उहाँले यो यो भनेर भनिसकेपछि त्यसरी सही कामका लागि उहाँले रोक्नुहुन्न।
आर्थिक लेनदेनको कुरा पनि आउँछ सरुवामा बढुवामा, तपाईँ कति प्रभावित हुनुभयो?
जिरो
तपाईँलाई पनि त विभिन्न ठाउँमा जानको लागि त AIG, DIG, SSP, SP, DSP, इन्सपेक्टरले प्रलोभन दिए होला नि त, त्यो ठाउँमा पठाइदिनुहोस् आई साहब, म तपाईँलाई सहयोग गर्छु भनेर।
जिरो। मलाई त कहिले कहिले बाहिरबाट भन्छ नि यसरी आएर सरुवामा कुनै के बढुवामा पैसा त्यो दिन आएकोले किन समातेन? अहिले त म प्रहरीमा आइसकेपछि कसैले पैसा दियो भने समातिएको छ, 240-45 जना कारवाही भयो भने पैसा दिन आउने, ल आँट गरोस् त।
तर राम्रो ठाउँमा कमाउने ठाउँमा जान चाहन्छ नि त नेपाल प्रहरीका अधिकृतहरू।
अहिले हेर्नुहोस् न, कमाउने ठाउँमा कहाँ हो, कमाउने ठाउँमा गएको हेर्नुहोस् न, गएको कमाएको मान्छे कहाँ पुगेको छ, कहाँ पुर्याइदिएछ। काम गर्न जाने हो राम्रो, व्यावसायिक प्रदर्शन गर्न जाने, क्षमता प्रदर्शन गर्न जाने एउटा विषय छ।
होइन, कार्यको चाहिँ ठुलो एउटा चाहिँ आयतन होला, ठुलो होला, तर तपाईँको चाहिँ के अरे यो रिक्रुटमेन्ट भयो होइन, प्रहरीको चाहिँ लिने हुने भर्ना सर्ना यो यताउतादेखि कहाँ देख्नु भएको छ, कहाँ देख्नु, कति सुनिन्थ्यो होइन, भन्नु भएन नि त।
भर्ना लिँदाखेरि पनि अब लेनदेन हुन्छ र आर्थिक रूपमा त्यहाँ।
अब त तपाईँले त भन्नु भएन, अब त तपाईँले देख्नु भएको छ र कहीँ कसैले यति लियो यो लियो बिचौलिया भयो, यहाँ चाहिँ दलाली भयो, मलाई भन्नुहोस् कहाँ छ,
तर बिचौलिया र दलालको प्रभाव त छ नि नेपाल प्रहरीमा पनि अहिले छैन, जिरो।
कहाँ छ खोइ भन्नुहोस् त अहिले। कहीँ छैन, जिरो। म त भने नि कहाँ सक्छ भने कसरी भन्नु नि त, यो त भन्नु पऱ्यो नि त कहीँ होइन। तपाईँले जस्तो तपाईँले मेरो ऊ भने त पिपुललाई थाहा पाउनु पऱ्यो नि त, छ भने भन्नुहोस्, छैन त मैले भने कुनै ठाउँमा जानलाई त्यस्तो गरेको भेटेको त खोइ म कहाँ त छैन, त्यो आँट गरेको छैन, बाहिर गएर भनेर त्यसै चल्ने कुरो पनि छैन। हो केही केही प्रयास भएको थियो तपाईँलाई अहिले भन्दा फेरि कहाँ जान्छु कहाँ जान्छु भन्ने पनि त्यो बिल्कुलै पाएको छैन।
राम्रो ठाउँमा जानको लागि होडबाजी हुन्छ नि नेपाल प्रहरीभित्र पनि।
यो छ त्यो चाहिँ तपाईँलाई जस्तो मलाई भने नि एउटा कुनै ठाउँमा जस्तो काठमाडौँमा बसेर काम गरौँ भन्दा एक्सपोजर हुन्छ होइन, उसको आफ्नो करियरको ग्रोथको लागि पनि हेर्छ, काम गर्ने एउटा चाहिँ उसँगको जुन क्यापेसिटी छ त्यो दक्षता देखाउन त खोज्छ नि त चाहन्छ, त्यो स्वाभाविक छ। कसै कुनै ठाउँमा गएर आफ्नो अनुसार काम गर्न सक्ने काम गरौँ होइन, भोलिका दिनमा चाहिँ यसले काम गर्न सक्छ, यस्तो यस्तो चुनौती सामना गर्न सक्छ, यो खालको कमान्डर हो भन्न चाहिँ उसले त्यो इस्ट्याब्लिस गर्न खोज्नु त्यो स्वाभाविक हो। तर कुनै ठाउँ गएर के आर्जन गर्न सक्छु, पैसा ल्याउन सक्छु, भ्रष्टाचार गर्न सक्छु भन्ने त्यो चाहिँ सोध्दै नसोच्यो,
त्यसो भए नेपाल प्रहरी बसेर अब कसैले पनि भ्रष्टाचार गर्न सक्दैन,
सक्दैन,
आर्थिक अपराध गर्न सक्दैन।
अह बिल्कुलै सक्दैन, गुन्जासै छैन।
आर्थिक रूपमा कतिको प्रभावमा पर्छ क्या सरुवा बढुवा?
मैले भने त निल निल
निल हो तपाईँको कार्यकालमा।
बिल्कुल।
राम्रा मान्छेले, योग्य मान्छेले, सक्षम मान्छेले राम्रो ठाउँ पाएका छन् तपाईँको कार्यकालमा।
तपाईँले जस्तो काठमाडौँ त खोज्ने होला नि त 10 जना, पाउने त एउटैले हो त, म 9 जना त दिन सक्दिनँ।
तर तपाईँलाई दबाब आयो होला नि त राजनीतिक पार्टीबाट।
दबाब आउँदैमा के अन्त जाने त एउटा हो, जस्तो मैले भने होइन, यही होइन एक्जाम्पल। अनि त्यही कुरा 9 जनाको सुनियो भने त मलाई दिएन मलाई दिएन भन्ने त होला यहाँ
सर्वेन्द्रजी, यसलाई यो ठाउँमा लगिदिनु पर्यो,
होइन, आउँछ। मैले अघि भने त्यो भन्नुहुन्छ त्यो होइन
डिआइजीलाई, एसपीलाई, एसएसपीलाई फलानु ठाउँमा राखिदिनु पर्यो। काठमाडौँमा अथवा पोखरामा, वीरगन्जमा, विराटनगरमा तपाईँलाई फोन आउँदैन?
होइन। खोइ हेर्नुहोस्, मैले त सबै वीरगञ्ज विराटनगर यी भने त मैले पठाएको छु खुरुखुरु,
तपाईँ आफैले पठाउनु पाउनु भएको छ?
आफै हो सबै बिल्कुल।
सौरभ बडुवामा राजनीतिक रूपमा छ नि गृहमन्त्रीको, प्रधानमन्त्रीको कुनै चासो छैन।
यो मान्छे व्यावसायिक छ, यो मान्छे व्यावसायिक हो भने चाहिँ मैले लगेपछि त्यही नै हो।
तर तपाईँलाई थाहा छ हाम्रो देशमा त डिएसपी बनाउनलाई, एसपी बनाउनको लागि, एसएसपी बनाउनको लागि पनि राजनीतिक पार्टीको सहयोग र समर्थन चाहिन्छ।
यो अब हो, यही कुरा छ मैले तपाईँलाई जस्तो भनौँ नि, यो अब त्याग दिउँ क्या,
यो च्याप्टर क्लोज गर्न सक्नुहुन्छ तपाईँ?
च्याप्टर क्लोज हो। अब हेर्नुहोस् यो त के भने अब यही हो, तपाईँले
नेपाल प्रहरीमा छ नि मापदण्डको आधारमा अब योग्य मान्छे ठाउँ पाउँदै जान्छन्।
ठाउँ पाउँदै जान्छ, पाउनुपर्छ। मैले मेरो आफ्नो प्रहरी महानिरीक्षक भइरहँदा जिम्मा लिने हो होइन, त्यसपछिको पनि संस्थागत रूपमा विकास हुनुपर्छ भन्ने हो, त्यो राखेका छौँ हामीले। प्रणालीको विकास पनि भएको छ, त्यो त सक्नु पऱ्यो नि पऱ्यो नि कमान्डरले, लिडरले, आइजी भएपछि त गर्नु पनि त पऱ्यो।
सर्वेन्द्रजी, मेरो जिल्लामा फलानुलाई लिएर जान पर्यो अनि एसपीलाई लान पर्यो, फलानु एकदम राम्रो मान्छे, डिएसपी लानु पर्यो भने तपाईँलाई फोन गर्दैन नि जनताका प्रतिनिधिहरूले, एमपीहरूले,
प्रधानमन्त्रीज्यूले भन्नुहुन्न भनिसकेँ, हेर्नुहोस् मैले मन्त्रीज्यूले नि भन्नुभएको छैन, प्रधानमन्त्रीज्यूले त भन्दै भन्नुहुन्न भनेपछि अब गृह अरू नेता यो त मन्त्रालयमा भयो नि, मन्त्रालय गृहको कुरा मैले गृहसँग बसेर काम गर्ने हो।
अरू नेताहरूले पनि भनेको छैन नि। तर शीर्ष नेताहरूको तपाईँलाई फोन आउन सक्छ नि त, फलानु मान्छेलाई राखिदिनु पर्यो, ल्याइदिनु पर्यो, मेरो सुरक्षा गार्ड खटाइदिनु पर्यो।
तपाईँ क्या सबै कुरा सुन्ने होइन, होइन, मेरो चेन अफ कमान्ड मेरो भनेको त गृह मन्त्रालय अल्टिमेट अथोरिटी सम्मान्य प्रधानमन्त्री हो। अब अन्तबाट आएको कुरालाई मैले गर्नुपर्छ भन्ने कहीँ छ र? छ भने भन्नुहोस्, छ र?
तर कहिलेकाहीँ तपाईँको सम्बन्धको कारणले गर्दाखेरि पनि तपाईँले नेताहरूको फोनलाई रिसिभ त गर्नु पर्यो, सम्बोधन त गर्नु पर्यो।
होइन होइन, रिसिभ गर्छु, त्यसपछि हुने सम्भावना भएकोमा म आफै पनि गरेर हेर्छु, गरेर गर्छु होइन, त्यो कुरो छ। तर मलाई हेर्नुहोस्, म एकदम यसमा लिस्ट कन्सर्न मैले भने नि त, यो त जरुरी छ त सबैले बुझ्न।
तर 1 लाख प्रहरीका जवानदेखि आइजिपीसम्मको सेवा सुविधाको कुरा गर्दाखेरि तपाईँको कार्यकालमा तपाईँ कहाँ चुक्नुभयो?
सेवा सुविधामा पनि धेरै छ हेर्नुहोस्, अहिले संरचना सुधार गर्ने काम गरेका छौँ, उनीहरूसँग बस्ने आवासको कुराहरू, जुन ब्यारेकको कामहरू धेरै गरेका छौँ। अब तर के भने सबै कुरा सब ठिक छ भन्ने होइन। मैले पाएको पनि त्यही 22 महिनासम्म अहिलेसम्मको काम गर्दाखेरि हेर्नुहोस् न कुनै पनि ठाउँमा होइन, कहीँ टोयलेट नभएको ठाउँ त्यो पनि बनाएको छु, ब्यारेक नभएको ठाउँ त्यो पनि बनाएको छु, एउटा खाट दिनुपर्छ भने त्यो पनि राखेको छु, ठाउँ ठाउँमा ट्रेनिङ सेन्टरहरू सबै प्रदेशहरूमा बनाउनका लागि बिघाका बिघा भनौँ न 82 बिघा होइन, हजारौँ चाहिँ रोपनी जग्गाहरू चाहिँ लिएर चाहिँ भट्टाभट सुरु भइरहेछन्, ब्युरोहरू स्थापित भएका छन्, डेटा सेन्टरहरू स्थापित भएका छन्, भएका उहरू सबै होइन स्तरोन्नति भइरहेछन् होइन, साइन्टिफिक ल्याबहरू उद्घाटन भएका छन्। अहिले लिएर आएर तपाईँका चाहिँ यो 6वटा ठाउँमा त अहिले रिसेन्टली मात्र ड्रग्स कन्ट्रोल र चाहिँ त्यो प्रिभेन्सन गर्ने, त्यसपछि आएर काउन्सिलिङ सेन्टर स्थापना गरिदिइसक्यो। त्यो त काम त अब तपाईँले भन्नु न यति अब मलाई त लाग्छ हेर्नुहोस् अब पीडा होइन छ, सुन्नुहोस् न, यस अनि सेवा कहाँ हुने खाने त्यो त छैन, हेर्नुहोस् बेकार हो त्यो।
तर जवानहरूको त धेरै पीडा छ है सर, मैले पनि भेट्छु, हामीले सेवा सुविधा पाएनौँ, हुने खानले मात्रै पायो।
मलाई त पहिलो आएर जे पाउने हो त्यो त सरकारले
जसको कनेक्सन छ, रिलेसन छ, प्रभाव छ, उसले मात्रै सेवा सुविधा पाउँछ नेपाल प्रहरी हो।
कहाँ हुनु, त्यो बेकार, त्यो त बेकार। पहिला आएर हेर्ने प्रहरी जवानदेखि नै भएको छ। प्रमोसनकै कुरा गऱ्यो भने प्रहरी जवान, त्यसपछि प्रहरी सब इन्सपेक्टर तल्लो उ त हेरेको छु, यदि हेरिएन भनेर उ गर्दा सुरुदेखि नै मैले त्यसरी हेर्छु। प्रहरी जवान प्रहरी उ त सबै मैले त जाँदा जहाँ पनि खुसी व्यक्त बिल्कुल।
किनभने सबैलाई न्याय दिनुपर्छ है तपाईँले। नेपाल प्रहरी भनेको जनताको लागि सुरक्षा दिने साझा सङ्गठन हो।
यसमा त कहिले हजुर जस्तो अहिले भनौँ न ट्राफिकको तपाईँले भत्ता होइन, हामीले कति भत्ता पाउने भयो त्यहाँ होइन, कहिले अहिले दिएला होइन त होइन। इनिसिएटिभ त सङ्गठन प्रमुख मैले लिएँ नि, सरकारबाट हामीलाई प्राप्त भयो होइन, नेपाल सरकारबाट चाहिँ नेपाल सरकारबाट हामीलाई त्यसको अनुमोदित भयो भनेपछि पाएको छ नि त। अहिले ट्राफिकको पनि तलको दर्जाको लागि धेरै प्रतिशत चाहिँ छ, माथिल्लो सिनियर अफसरलाई कम छ अलाउन्स पनि, त्यो हेजार्डस अलाउन्स पनि त्यहीँबाट देखिन्छ नि के गर्छ भन्ने त। ब्यारेकमा जाने खाटहरू उनीहरूका लागि राखिदिएछ,
तर पोसाकको कुरा गर्दै जाडोमा ठन्डीमा पनि त नेपाल प्रहरीका जवानहरूको पीडा त छ नि, कपडा त कमजोर छ नि, न्यानो कपडा छैन नि।
त्यो पनि होइन। अहिले यसो छ, हामीले छैन होइन न्यानो कपडा दिनुपर्छ त्यसमा छ, तर हाम्रो त बाध्यता हामी जे छौँ नि त्यो लिमिटेसन त्यो भित्र बसेर दिने हो नि। मैले हुँदै नभएको पैसाले नपुग्ने उनी नभएको कुरा मैले बाहिरको जस्तो मलाई पनि थाहा छ नि, राम्रो दिनु पर्छ भन्ने त होइन। यहाँ अरूलाई थाहा भएको मलाई थाहा नभएको त होइन होला। तर के भने यहाँ प्राप्त स्रोत साधन हाम्रो नेसनल इकोनोमी जति छ त्यो सेपभित्र बसेर त्यसमा हामीले प्रयोग गर्ने हो होइन। त्यस कारण के भने मलाई थाहा छैन हो र, मैले देश विदेश हेरेर हिँडेको मान्छे हो, हेरेको छु कस्तो लाउनु पाए हुन्थ्यो आफ्नो चाहिँ जवानहरूलाई भन्ने छैन र छ नि। स्रोत साधनले पुर्याइदिने सबै ठाउँमा डाँडा काँडामा छन् बिचरा बस्ने ठाउँहरू छ, अनेक छ, गाह्रो छ होइन। त्यही भएर सबै ठाउँ एक एकवटा चाहिँ मोटरसाइकल पुग्यो, हरेक चौकीमा मोटरसाइकल हरेक उसमा जाओस् भनेर गर्छ।
त्यसो दुर्गम भत्ता पनि बढेको छ नेपाल प्रहरीको काम गर्ने जवानहरूको कर्णालीमा गएर।
अब अहिले भत्तामा हरेक ठाउँमा जाँदाखेरि भत्ताको उसमा होइन अवस्थाहरू सुदृढ भएको छ। त्यसपछि रासनमा पनि अलिकति थप गरिदिनुपर्छ भनेर प्रस्तावसहित गएको छ, त्यसमा सकारात्मक भएको छ। अब यो सबै काम गरिराख्दा मलाई के हुन्छ भने जस्तो अहिले हेर्नुहोस् न, काठमाडौँमा पनि त काम गर्दा परिसर र अपराध महाशाखा त हामीसँग थिएन नि, अहिले अरबौँको जग्गा लिएर हामीले सुरुवात गरिसक्यौँ होइन, हलको निर्माण गर्दैछौँ, क्लबको पनि, यहीँ पनि तपाईँको अडिटोरियम हल निर्माण भएको छ, ब्यारेक निर्माण भएको छ, ब्यारेकहरू पनि थिएन। अब यो त कतिसम्म थियो, अब कति सुरु भयो। मैले साइबर ब्युरो तुरुन्तै इस्ट्याब्लिस गरेँ है, समरजङको त्यहाँ घरै लिएर सुरु गरिसक्यौँ, त्यहाँ अब मानव बेचबिखन त्यहाँ घर के अरे उसमा लिएर सुरु गरिसक्यौँ। दिने धेर काम गरेका छौँ।
आइजिपी बनेकै दिनदेखि नेपाल प्रहरीको महानिरीक्षकलाई चाहिँ हट्ने डर हुन्छ अरे, तपाईँलाई त्यो डर भइ भएन?
मलाई त भएन, कस्तो तपाईँले पनि कुरा गर्नुभयो, मलाई आएर भने पनि बिचमा, मलाई आएर होइन मलाई आएर बिचमा भने पनि यस्तो यस्तो भएको छ, मलाई चाहिँ थाहा छैन बरु।
हटाइदिने भयो। अब मैले प्रधानमन्त्रीको गृहमन्त्री निर्देशन नमाने मेरो पद जाने भयो,
मैले हेर्नुहोस् भेरी भेरी अनेस्ट, मैले भने नि त यति हात राखेर भेरी अनेस्ट, मलाई यस्तो विषय म हेर्दा पनि हेरिनँ।
तपाईँलाई हटाउँदैछ भन्ने समाचार पनि बाहिर आयो, तपाईँको विरुद्ध अख्तियारमा मुद्दा हालियो तपाईँलाई हटाउनको लागि।
होइन हालेँ होइन हालेँ, अनि अख्तियार भनौँ निवेदन आफै हाल्ने, आफै चाहिँ न्युज बनाउने पनि भयो नि, निवेदन हाल्दैमा न्युज पनि बन्ने रहेछ नि त गराउनु। अब मैले तपाईँले भन्नु तपाईँको सदस्यता म माथि यहाँ आउँदा म त प्रहरी महानिरीक्षक सबैको हो नि, नेपाल प्रहरीको महानिरीक्षक भनेर त जनताको राष्ट्रको सबैको होइन र। सरकारले डराएको मान्छे आइजी भएर राखेको होइन, नियुक्ति गरेपछि म त सबैको हो नि त। नराम्रोमा गर्नुहोस्, कोही इस्यु बेसमा गर्नुहोस्।
22 महिनामा तपाईँलाई कुनै दिन पनि तनाव भएन
अब तपाईँलाई हटाउँछ अरे, मलाई त हेर्नुहोस्, मलाई किन तनाव हुने? म जसरी आइजिपी नियुक्ति भएँ त्यही काम गरिरहेको छु, त्यसै नै कुरा छ सरकारको। मैले भने त सम्माननीय प्रधानमन्त्री उसमा त्यही कुरा छ, गृह मन्त्रालयमा त्यही कुरामा कन्भिन्स छ।
होइन, प्रत्येक दिन घटना घट्दाखेरि पनि तपाईँलाई तनाव भएन।
के घटना घटेर गर्नु, कहाँ गएका छन् भन्नु न? न गुन्डा छ, न अपराधी छ, न टाउको उठाएको छन्, न तस्करका दिन छन्, न दलालीका छन्, न बिचौलियाका छन्।
के चाहिँ छ यहाँ ल भन्नुहोस् त मलाई ल। अनि कसरी घटना कहाँ छ त?
गुन्डा राज्य अन्त्य भयो हाम्रो देश नेपालमा।
कोही गुन्डा उठाउ देखाउनु भएको छ?
दीपक मनानेले उहाँ सांसद भएपछि गुन्डागर्दी गर्नुभयो,
को गुन्डागर्दी कहाँ थियो? म हुँदा कहाँ थियो?
गण्डकी प्रदेशमा गर्नु भएन अस्ति।
अनि समातिएन? कुन सांसद गुन्डागर्दी गरेर छोड्छु? छोडेको छ, छोड्यो होइन, छोडियो भन्नुहोस् न, क्लियर भन्नु, कहाँ छोड्यो?
त्यस भए गुन्डागर्दी गरेर खानेको दिन गयो अब नेपालमा।
मैले त सुरुमै भनेको थिएँ, म बस्दा त मेरो युनिटमा त्यही नै भन्थेँ, गरेकै हुँ। नेपालभरको अहिले हेर्नुहोस् त कुन ठाउँमा उठाएर गुन्डागर्दी, कुन ठाउँमा चाहिँ दलाली, कुनमा चाहिँ तपाईँको के अरे टेन्डर सेन्डरमा गएर चाहिँ गरेको कहाँ छ ल मलाई भन्नु त। मैले त ओपन सबैलाई भनेको छु ल भन्नुहोस् भनेर। तर अब तपाईँ मैमाथि नै खाले अब भन्नु न, कसैले रिस गरिरहने, यहाँ त हामी कहाँ काम गरेर राम्रो भन्ने पनि रिस गरेर देखेँ कि। मलाई भन्नुहोस् न आज ल, यतिका वर्षसम्म काम गरेकोमा मैले कुन चाहिँ ठाउँमा चुकेर गएको रहेछ भन्नु।
तपाईँले 30 वर्ष काम गर्नुभयो नि नेपाल प्रहरी।
हजुर, तराईमा मधेसमा हेर्नुहोस् त्यहाँ कहाँ डाका लाग्यो छ, लागेको छ। तपाईँ पनि चित परिचित हुनुहुन्छ, त्यो धेरै आउँछन् त्यताबाट सुन्नुहुन्छ। एउटा कार्यक्रम पनि गएको थियो नि हामीलाई उता आउँदाखेरि बोलायो होइन,
त्यसो भए तस्करीको, भ्रष्टाचारीको, गुन्डाहरूको, डाकाहरूको दिन गयो अब नेपालमा।
गयो त छैन त, अँ
दुई नम्बरी गर्ने मान्छेहरू अब समाजमा रहन सक्दैन, टिक्न सक्दैन।
टिक्नै हुन्न, टिक्न हुन्न भन्ने हो। मैले अहिले प्रहरी महानिरीक्षक भएर भनेर त मैले त्यही नै गरेको छु।
हाम्रो देशमा दादागिरी गर्नेहरू मान्छे पनि छ नि धेरै, तपाईँलाई थाहा छ नि, पोलिटिकल दादागिरी राजनीतिक रूपमा छ नि, संरक्षण लिने, काम गर्ने, आर्थिक रूपमा लेनदेन गर्ने, पैसा उठाउने,
को दादा, को दादा होइन, खोइ यता कता छन्? मेरो कार्यक्षेत्रभित्र पर्नेको दादागिरी चल्दैन।
बालुवा कसर उद्योगहरू सञ्चालन गरेर बस्ने।
क्रसरमा नि अस्ति हेर्नुहोस्, हामीले स्पष्ट त एउटा राखेको छौँ, मिटिङमै भनेको छौँ, प्रहरीलाई ल्याउने कुरा होइन, अधिकार दिने अन्त अनि प्रहरीले गरेन भन्न पाइन्न। त्यो नि मैले राखेको छु, कमिटी बनाएको छु, त्यो भन्न मैले पनि राखेको थिएँ, सबैजना थियौँ, मान्य मन्त्रीहरूसँग राख्दा यो सिधै बन्द गरेर राख्ने, नउनलाई चलाउनु नदिने, बन्द गर्ने, त्यसपछि फेरि मापदण्ड बनाएर जानुपर्छ भन्ने स्पष्ट दृष्टिकोण छ। भनेपछि त्यहाँ चाहिँ तपाईँलाई दिएको अधिकार अर्कोलाई दिएको छ भने प्रहरीले गरेन भन्न पाइएन, यो कुराको सम्प्रेषण तपाईँले पनि दिनुपर्छ होइन। पालिकाहरूको अधिकार दिएको छ त्यहाँ, यो कुरालाई मापदण्ड अनुसार यो राख्ने, यो राख्न नहुने, मापदण्ड नपरेको भन्ने त उहाँहरूले भन्नुहोस् न। प्रहरी प्रशासनले सिधै काम त्यहाँ गर्छ त। हौ त्यो तोक्नु पर्यो कुन कुन हो हुने नहुने, त्यसको विज्ञता त प्रहरीसँग होइन, कानुनले दिएको पनि छैन अधिकार। तर त्यही पनि फेरि जनताले के भन्दाखेरि त्यहाँ आउँदाखेरि के हेरिरहेछ प्रहरी, खोलामा यस्तो चलिरहेछ भनेपछि ल अब हामीले के गर्ने, गर्न नदिने समात भन्ने हो। अनि विकास निर्माण काम रोकिए भने फेरि त्यहाँ आउँछ, अनि त्यहाँ गएर हामीले बुझाएर कहीँ गर्ने त्यहाँ कोही छुट्छ, त्यो छुट्ने ठाउँमा भन्नु पर्यो।
किनभने तपाईँ केही मित्र रमेश खरेलले तपाईँ आइजिपी बन्दाखेरि आपत्ति प्रकट गरेर राजीनामा दिनुभयो। अहिले उहाँसँग तपाईँको सम्बन्ध कस्तो छ?
केही छैन मेरो, किन सम्बन्ध के छ,
राजनीतिक रूपमा चाहिँ सर्वेन्द्रलाई आइजिपी बनायो, मलाई बनाएन, त राजनीतिकरणमा गयो नेपाल प्रहरी भनेर रमेश खरेलले भन्नुभयो नि त्यतिखेर।
किन राजनीति? योग्यता क्षमता विकास सबैले म होइन एक नम्बरमै थिएँ, म भएँ सरकारको होइन, त्यही होइन, सरकारबाट जसलाई पत्याउँछ, जसले काम गर्छ भन्ने छ त्यो अनुसार भयो। बाहिर कसैले के बोलेर के आइजिपी हुन त के हुनुपर्छ रे,
राजनीतिक पार्टीको कार्यकर्ता हुनुपर्छ आइजिपी बन्न त।
के को कार्यकर्ता हो त्यो? गलत मानसिकता, दुर्बल मानसिकताको उपज हो त। पैसा चाहिने कसले भने पनि सुने, मसँग ब्रिफ के दिन सकिने रे, एक सुका दिएछ कसैलाई, कसैलाई मैले दिएर एक रुपियाँ दिएर कसैलाई भएको छ? बोल्ने तरिका हुन्छ, बोल्न भएन सुन्नुहोस् न, मैले तपाईँलाई अहिले
किन रमेश खरेलले भन्नुभयो नि त आइजिपी बन्नको लागि पैसाको चलखेल हुन्छ, पोलिटिकल पार्टीको समर्थन चाहिन्छ, योग्य मान्छे बन्न सक्दैन।
समर्थन पोलिटिकल पार्टी भन्यो भने सरकार हो नि, सरकारमा गर्ने, सरकारमा जो छ सरकारले नियुक्ति गर्ने हो होइन, सरकारमा विश्वास त हुनुपर्छ कि यसले प्रहरी महानिरीक्षक चलाउँछ, गर्छ, राम्रो काम गर्छ भनेर मलाई जसरी नियुक्ति भयो त्यही गर्छु। खै सर्वेन्द्र खनालले त एक रुपियाँ दिनु पऱ्यो नि, एक सुका पनि कसैलाई दिया होइन, कसलाई दियो त आएर भन्नु नि त, मलाई त आँट पनि गर्दैन कसले आएर पैसा दिन्छु भन्नलाई, कसरी भन्नु सक्छन् खोइ त्यहाँ गएर, ल भन्नुहोस् त मलाई नि अहिले। त्यही यही छ क्या, यही कुरा मैले म त किन भनिराखौँ बोलिराखौँ, धेरै कुरा काम गरेर जाने हो, कामले हो नि स्थापित हुने होइन र, म त त्यो राख्ने होला हो। तपाईँसँग अब यो होइन, यो मार्फत तपाईँले राख्नुभयो, सोध्नुभयो पनि।
त्यसो भए आगामी आइजिपी तपाईँले जसरी अब 28 गतेबाट बिदा लिँदै हुनुहुन्छ, को बन्दै हुनुहुन्छ नेपाली जनतालाई बताइदिनुहोस् अब तपाईँ।
अब मैले त्यो यही बन्ने छ भन्ने त छैन होइन, मैले भन्नुहोस् त्यो अवस्था होइन।
तर पनि तपाईँको पनि रुचि र चाहना हुन्छ नि यो सङ्गठनमा योग्य र सक्षम मान्छे आइजिपी बनोस् भन्ने।
गर्दा सरकारको मलाई लाग्छ सरकारको त्यो चाहना जसरी नियुक्ति भए म त्यही अनुसारै राम्रो सक्षम व्यक्ति, व्यवसायी, इमान्दार व्यक्ति नै चयन हुन्छ, मलाई त्यो चाहिँ विश्वास छ।
त्यो सक्षम व्यक्ति ठाकुर गेवाली हो।
अब मैले व्यक्ति यो भन्दिनँ, किन त्यो त त्यो मध्येबाट होइन, डिआइजीहरू मध्येबाट पनि एउटा चाहिँ छान्ने होला, तर अब यही नै भनेर नाम नभनौँ, जो मच
जसरी एक नम्बरमा हुनुहुन्थ्यो तपाईँ आइजिपी बन्नु हो, वरिष्ठ व्यक्ति नै आइजिपी बन्नुपर्छ होइन नेपाल प्रहरीमा, त्यो सिस्टमलाई निरन्तर दिनु पर्दैन?
हजुर होइन निरन्तर यसो तपाईँले त्यसो भए त डिआइजी हुँदाखेरि एक नम्बर भयो, एक नम्बर डिआइजी काम गर्न सकेन भने त्यसलाई दिनुपर्छ भन्ने त होइन नि हो त। एक नम्बर एसएससीबाट डिआइजी हुँदा एक नम्बर भयो, ठिक, काम अहिले पनि राम्रै गरिरहेछ, व्यावसायिक छ, सबै कुरा छ, गरिरहेछ होइन भने अरूभन्दा उत्तम छ भने त्यसपछि पाउने भयो नि त। डिआइजी हुँदा एक नम्बर भयो अनि डिआइजीमा कामै नगरेर ठिक काम गरेन अनि एक नम्बर छु भन्ने त भएन नि, त्यो त मिल्दैन नि फेरि। त्यसकारण अहिलेको मूल्याङ्कनले त्यसरी हेर्छ। मूल्याङ्कन गर्ने त यो डिआइजीमा बस्दा फेरि काम कस्तो गर्यो, कसले सङ्गठन हाँक्न सक्छ, कसले त्यो व्यवस्थापन गर्न सक्छ, कसको त्यो लिडरसिप क्वालिटी छ, त्यो कुरा त आउँछ त होइन। यो त संवेदनशील विषय हो नि, सुरक्षा निकायको प्रमुख। त्यसकारण त्यो सरकारले त्यसको पक्कै पनि सही मूल्याङ्कन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले सीमा समस्याको समाधानको लागि अथवा सीमामा हुने अपराध नियन्त्रणको लागि, जस्तो नेपालको कुरा गर्दाखेरि हाम्रो चीनसँग पनि सीमा जोडिएको छ, भारतसँग पनि सीमा जोडिएको छ, त्यसमा तपाईँ कति सफल हुनुभयो भन्नुहोस् त?
मलाई भन्नुहुन्छ भने त पूर्ण सफल। अब मलाई कहिले कहिले आउँदा तपाईँको त यो टेलिभिजन मार्फत भयो दाबी भन्नुहुन्छ क्या, तपाईँले हेरिदिनुहोस् भन्छु म के भयो भनेर। अध्ययन विश्लेषण मनुष्य गर्ने छ नि त, जस्तो बाहिर बाहिर निकायहरूले गरे 4-5 वटाले अहिले रुल अफ ल नेपालमा एकदम राम्रो छ भन्नु, यत्र भिभिआइपीहरूको चाहिँ नि भन्नुहोस् न साउथ एसियन गेमदेखि होइन 23 वर्षपछि चाहिँ हाम्रो होइन सम्मान्य ऊ चाहिँ चाइना राष्ट्रपतिज्यू आउनुभयो, महामहिमज्यू आउनुभयो, सुरक्षाको के कम हुँदो हुन्थ्यो त? छिमेकी मुलुकको चाहिँ नि होइन भारतीय प्रधानमन्त्रीज्यू चाहिँ आउनुभयो, कति बङ्गलादेशको चाहिँ राष्ट्रपतिज्यू आउनु भएको छ, धेरै चाहिँ नि इन्भेस्टमेन्ट समिट भएको छ यहाँ, एसिया पेसिफिक तपाईँको चाहिँ ऊ चाहिँ समिट भयो यहाँ होइन, बिमस्टेकको तपाईँको चाहिँ सम्मेलन भयो यहाँ, सफलतापूर्वक गरेका छौँ। अहिले भिजिट 2020 को त्यत्रो उसमा आएर सुरक्षित छ भनेर सबै चाहिँ त्यो एउटा पूर्वाधारसहित आएको छ। के हो त इन्डिकेटर? मलाई आएर कहिले कहिले के भएन भन्ने पनि सुन्छु, कहिले कहिले के प्रहरीमा चाहिँ अलिकति के ऊ भयो, छिमेकी मुलुकको चाहिँ नि होइन भारतीय प्रधानमन्त्रीज्यू चाहिँ आउनुभयो, कति बङ्गलादेशको चाहिँ राष्ट्रपतिज्यू आउनु भएको छ, धेरै चाहिँ नि इन्भेस्टमेन्ट समिट भएको छ यहाँ, एसिया पेसिफिक तपाईँको चाहिँ ऊ चाहिँ समिट भयो यहाँ होइन, बिमस्टेकको तपाईँको चाहिँ सम्मेलन भयो यहाँ, सफलतापूर्वक गरेका छौँ। अहिले भिजिट 2020 को त्यत्रो उसमा आएर सुरक्षित छ भनेर सबै चाहिँ त्यो एउटा पूर्वाधारसहित आएको छ। के हो त इन्डिकेटर? मलाई आएर कहिले कहिले के भएन भन्ने पनि सुन्छु, कहिले कहिले के प्रहरीमा चाहिँ अलिकति के ऊ भयो, मैले भन्ने अनुसार मैले भन्छु अनुशासन एआइजी
अनुशासन भएन। आस्था राउत प्रकरणमा पनि तपाईँहरूलाई आरोप आयो।
सुन, एआइजी डिआइजी सबैले अनुशासनमा बसेर काम गर्नुपर्छ। यो त अनुशासित सङ्गठन हो नि। कहिले कहिले आइजीले चाहिँ त्यसलाई नै हेरिदिनु पर्ने, अरे के माथि बाहिरबाट चिन्ता जाहेर हुने, किन चिन्ता त आइजीलाई हुन्छ नि आफ्नो अभिभावक गरेर हेरेपछि होइन। यहाँ हेर्ने दृष्टिकोण यहाँनिर चाहिँ बदल्नु पनि जरुरी छ क्या। आइजीले त्यो भित्र हेर्ने, कसैलाई ओहो त्यसलाई चाहिँ सहयोग गरेर अलिकति उसँग नजिक भएर हेर्नुहोस् न, अनि त्यो पनि तपाईँलाई सहयोग गर्छ भन्ने पनि सुने मैले, धेरैपल्ट सुन्छु यो। आइजीले तलकोलाई आएर अनि मलाई यसो गरिदेऊ सहयोग गरिदेऊ भन्ने आइजिपी हो सर्वेन्द्र? सबैले आफ्नो जिम्मेवारी हेर्नु पऱ्यो नि। एआइजीले एआइजी, डिआइजीले डिआइजी, एसएसपीले एसएसपी, त्यहाँ जिम्मेवारी तोकिएको छैन, टिओआर छैन। सङ्गठनको लागि काम गर्ने हो नि जाहिर खाने पछि हो कि? त्यसकारण यहाँनिर छ क्या कुरो। म त के भने म त त्यो अहिलेसम्म आइजिपी त्यसरी नै आयो, कहाँ कमी कहाँ के छ? अब तपाईँले अघि भन्नु आस्था राउतको विषय भन्नुभयो नि, त्यही विषय पनि मैले अघि राख्न लागेको थिएँ। आस्था राउतको विषयमा आइसकेपछि उहाँ जुन बाहिर जानुभएको थियो भन्नु आयो होइन, भोलिपल्टको अवस्थामा मैले स्पष्ट भनेको थिएँ, तपाईँलाई आज सोध्नुभयो, स्पष्ट आज चाहिँ राख्नु जरुरी छैन, किनकि उहाँले एउटा एडमिट गरिसक्नु भएको छ, त्यो आइसक्यो, बुवा पनि कता ऊ भयो भन्ने छ। त्यहाँ एउटा हो सुरक्षामा बसेकोलाई संवेदनशील चाहिँ छ। हेर्नुहोस्, तपाईँ हामी नै अहिले गयौँ भने मै चिफ भएर जाँदा बाहिर आएकै सुरक्षामा कसैले त्यो त्यहाँको कन्स्टेबलले सुरक्षामा सम्झौता गर्छ म आइजी भनेर, मेरो बेल्ट खोल्नु पर्दैन सर भन्ने छ र बाहिरको पुलिसले। कसैले पानी खाँदै त्यहाँ गएर एयरपोर्टमा कोही जानुभएको छ, त्यहाँ टाढै राखेर कहाँ राखौँ भनेर आत्तिएर गइरहेको देख्छौँ हामी। अन्त त छोडिदिनु त, कटारमा नेपाली नै पुलिसहरू छन् त्यहाँ कस्टममा, के अरे एयरपोर्टमा, तिनै नेपालीले पनि हामीलाई छोड्दैन, सुरक्षाको त्यत्रो चाहिँ गर्छ। अनि हामी चाहिँ के भने हामीले भने हुनुपर्छ, पुलिसलाई त जे भने नि अराएको हुनुपर्छ, पुलिस भने त हामीले अराएको हो, यो अहिले माथि अरूले यस्तै लगाउँछन्, टेर्नुपर्छ भन्ने गलत मानसिकता भयो क्या। एउटा त्यहाँनिर छ, यो छोड्नुपर्छ। एउटा सोचै के भयो भने यसलाई कहिले भनिदिए हुन्छ, पोलिटिसियनले भनिदिए हुन्छ, अर्कोले भनिदिए हुन्छ, पत्रकारले भनिदिए हुन्छ भन्ने, अनि हामीलाई चाहिँ हामीलाई नटेर्ने यसले भन्ने गलत मानसिकता भयो एउटा, त्यो कुरा त्याग्न जरुरी छ एक।
माथिबाट फोन गरिसकेपछि त सबै काम हुन्छ नेपाल प्रहरीमा।
अर्को यस्तो भइसकेपछि भोलिपल्ट आएर त्यहाँ नेगोसिएसन हुन सक्ने अवस्था थियो भने मैले भोलिपल्टै भनेको थिएँ, उनी आउनु त पऱ्यो, किन त्यहाँ त पीडित छ, प्रहरीको जाहेरी भयो, प्रहरीलाई चाहिँ त्यो पीडितै नमान्ने त, ऊ पीडितको जाहेरी आयो त उनले आएर आउनु त पऱ्यो एकपल्ट। त्यसपछि दुइटाको बिचमा आइसकेपछि छैन, त्यसमा हेरिदिनुहोस् भोलिपल्ट भनेकै थिएँ मैले, स्पष्ट भनेको थिएँ मैले, छोड्नु कानुन अनुसार छोड्न मिल्नेमा छोड्नुहोस् त्यहाँ भनेको छु। तर अब प्रक्रिया पुर्याउनु पर्ने फेरि त्यहाँ पनि त छ नि, प्रहरीले मात्र सक्ने अवस्था हेर्नु, त्यही भने मैले कतिपय ठाउँमा गर्दा गर्दै पनि अलिक कमजोरी हुन्छ, त्यो मैले गरे होइन होइन। तर के भने आइजी भएर मैले के भने कसैलाई पनि देखेको कुरामा तपाईँको उसमा स्पष्ट यो हो यो भनेर भनेको छु।
तपाईँको कार्यकालमा महत्त्वपूर्ण चार पाँचवटा काम भएका छन्, जस्तो तपाईँले ठगी मुद्दामा चाहिँ छ नि संलग्न भएकाहरूलाई कारवाही गर्नुभयो, रामबहादुर बन्जनलाई तपाईँ खोजिरहनु भएको छ र धेरै गुरुहरू धार्मिक व्यक्तिहरूलाई पनि तपाईँले पक्राउनु भयो, कारवाही गर्नुभयो र सुशासनको प्रत्याभूति पनि तपाईँले दिनुभयो, तपाईँले स्याबासी पाउनु भएको छ। भ्रष्टाचार अन्त्य गर्नको लागि पनि नेपाल प्रहरी सफल भयो भनेर अन्तर्राष्ट्रिय क्षेत्रले पनि प्रशंसा गरेको छ। साँच्चीकै तपाईँको कार्यकालमा भएका यी राम्रा कामहरू के के? 1 2 3 ठ्याक्कै। जस्तो रामबहादुर बन्जनलाई तपाईँ खोजिरहनु भएको छ, किन पक्राउन सक्नु भएन?
पक्र्नु त भागिरहेछ, कहिलेसम्म भाग्ने हो र, हाम्रो प्रयास छ। अब घटना हामीले लिएर आएर प्रोएक्टिभली हामी अगाडि बढिरहेछौँ होइन। अर्को अब यहाँले भने जस्तो अब मिटर ब्याजीहरू भनौँ न, मिटर ब्याजीहरू त्यत्रो त्यत्रो मधेसहरू होइन, कत्रा कत्रा समात्यौँ, ठुल्ठुला ठगहरू समात्यौँ, नटवरलालहरू समातिया छ होइन, ल्याएर कानुनको कटघरामा हालेका छौँ, जनताले त्यहाँ न्याय पाउने चाहिँ होइन सुरु भएको छ।
मिटर ब्याजको कुरा आयो होइन, धेरै मान्छेहरूलाई तपाईँले पक्राउनु भयो, मधेसमा त्यत्रो किसिमको आन्दोलन भयो होइन,
अब सँगसँगै भन्नुहोस् न सुशासनको सन्दर्भमा होइन ठुला ठुला चाहिँ तपाईँका होइन भ्रष्टाचार यसमा संलग्नहरू होइन, यो त तस्करीमा संलग्नहरू र त्यसमा साँठगाँठ गर्नेहरूलाई छोडेको छैन, लेनादेना गर्ने दिनेलाई पनि छोडेको छैन। करिब करिब अहिले 245 जना त हामीले समातेर जसले दिन्छ पैसा त्यसलाई पनि समाइदिएपछि यो प्रहरीले लिँदैन भन्ने चाहिँ गएको छ होइन। सुशासनलाई त्यसरी हामी अत्यन्त निर्भीकताका साथ अगाडि बढेको अवस्था छ यतिखेर। र विभिन्न भन्नुहोस् न अहिले चाहिँ नीतिगत कुरामा तपाईँले अघि भन्नुभयो नि, नीतिगत कुरामा पनि हेर्नुहोस् न, यो सङ्घीयतामा हामी गइराख्दाखेरिमा यसमा बस्नु यसमा चाहिँ समायोजनका कुरादेखि यसमा ऐन निर्माण गर्नुपर्ने विषयदेखि सबैमा चाहिँ एउटा नेतृत्व प्रदान गरेको छु होइन। त्यो किनभने यो यतिखेरको उसमा सङ्घीयतामा प्रवेश गरिराख्दाखेरि त्यो बाटोमा चुनौतीपूर्ण हो नि हो त।
धेरै गाह्रो थियो, चुनौतीपूर्ण काम थियो नि।
यो त तपाईँको चाहिँ किन भन्दाखेरि सामान्य कुरा कहीँ चुक्दाखेरिको अवस्थामा यसको ठुलो चाहिँ असर गर्छ। नयाँ प्रवेश, नयाँ चाहिँ अभ्यास, नयाँ अभ्यास हो हेर्नुहोस् होइन, त्यसका लागि ठुलो रिस्क चुनौतीहरू छ।
प्रदेशको नियमावली अन्तर्गत तपाईँले जानु पर्यो।
यी विषयवस्तु यिनीहरू भएको छन्, नीतिगत कुरामा धेरै सुधार गर्ने कामहरू भएको छन् र रणनीतिक अब त्यो ड्राफ्ट बनाएर हामीले पठाएका छौँ।
त्यसो सङ्घीय कानुनहरू बनिसक्यो नेपाल प्रहरीको सातवटै प्रदेशमा।
अब त्यो कानुन अब होइन आइसकेपछि प्रमाणीकरण भइसकेपछिको अवस्थामा पछि प्रदेश चाहिँ नि होइन प्रहरी ऐनहरू चाहिँ निर्माण हुन्छन्, त्यसैसँगको इनलाइन विथ भनौँ न त्योसँगलाई चाहिँ राखेर त्यसले गर्दा
त्यसो प्रदेश प्रहरी ऐनहरू पनि बनिरहेको छन् त माधव।
होइन त्यो त्यही त उहाँहरूको ड्राफ्टको गर्ने चाहिँ उता चलिरहेछ। तर के भने योसँग यसको मकसद अनुसार यसले दिएको होइन म्यान्डेट अनुसार त्यहाँ जानुपर्छ। त्यो कुरा त स्पष्ट राखेको छ, संविधानमा स्पष्ट भएको कुराहरू पनि त्यसमै जानुपर्छ। त्यसले गर्दाखेरि धेरै कामहरूको सन्दर्भमा यहाँलाई भनिराख्नु पर्दा फरार अपराधी पक्राउ गर्नेदेखि लिएर राजस्व छली गर्ने ठग्ने त्यसमा देखि लिएर होइन ठुला ठुला चाहिँ तपाईँका चाहिँ भन्नुहोस् न अब के भन्ने अब डनहरू भन्नदेखि लिएर मलाई लाग्छ कामहरूको फेरिस्त त लामो। हजुर, अब
तपाईँ कार्यक्रममा महत्त्वपूर्ण काम भएको छ, फड्को मार्नु भएको छ।
मैले यहाँ भनिरहँदा के भन्दाखेरि अर्को असाध्यै मलाई लाग्ने चाहिँ तपाईँले राख्नुपर्ने समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम 12वटा थिमेटिक एरियाजमा हामीले चाहिँ पुरै अन्वेषण गरेर चाहिँ रिसर्चहरू गरेर त्यसमा कोर्सहरू बनाएर कलेज स्कुलसम्म सबै पुगेका छौँ। र प्रहरी होइन नेपाल सरकारको पहिलो उसमा रहेर अग्रपङ्क्तिमा रहेर काम गर्ने प्रहरी हो नि त, कार्यान्वयन गर्ने। कानुन के हो भन्ने पनि हाम्रा चाहिँ सबैलाई जानकारी हुनु पर्यो नि। कानुन नजानेको भरमा कस्टडीमा गयो भने त जीवन बर्बाद हुन्छ। यो विषयमा तपाईँको चाहिँ के भन्दा प्रोएक्टिभली प्रहरीहरू सबै लागेका छन्। र सबैभन्दा राम्रो के छ भने प्रहरीमा आफैमा स्वतः एउटा अघि यहाँले राख्नु भएको थियो नि, स्वतः एउटा सुशासन मेन्टेन गर्ने सन्दर्भमा रोल मोडलको रूपमा उपस्थित हुन जरुरी छ। अरूलाई राम्रो गर्नु भनेर जाँदै गर्दा प्रहरी पहिला आफैले डेमोन्स्ट्रेट गर्नु पर्यो, सोच राखेर जानु पर्यो, पब्लिक अडिट जानुपर्ने छ।
पहिला आफै राम्रो हुनु पर्यो, आफै सच्चिनु पर्यो, आफै सुध्रिनु पर्यो, आफै सकारात्मक सोच राख्नु पर्यो।
अहिले तपाईँहरूसँग गएर चाहिँ त्यहाँ कुराहरू राख्नुपर्ने छ, क्वेसन आउँछन् त्यहाँ होइन, त्यसलाई त्यो चुनौती चाहिँ लिनुपर्ने छ। यो त स्वतः त्यो मेकानिजम बनाइदिएको छ अहिले। त्यसले गर्दाखेरि के छ भन्दा प्रहरी आफैले कम्युनिटीमा जाँदाखेरि कम्युनिटीका लिडर्सहरूसँग जाँदा, सङ्घ संस्थासँग प्रमिनेन्टहरूसँग जाँदा त्यो अवस्था छ। र खुसीको कुरो के छ भने हामीले जस्तो योभन्दा पहिला आउँदा मैले जुन प्रहरी महानिरीक्षक लिइरहँदा तपाईँले यो विध्वंसको कुराहरू हेर्नुभयो भने पनि त धेरै ठाउँमा पड्क्यो, यो भयो यो भयो भनेर त्यही अवस्थामै लिएको हुँ मैले, टेकअप गरेँ। त्यसलाई पनि त नियन्त्रण गरेर अहिले कति त उनीहरूको समूह परित्याग गरेर गएको अवस्था छ, त्यसलाई नियन्त्रण भएको छ।
त्यसमा नेतृत्व चयनको गतिविधि पनि नियन्त्रण गर्न नेपाल प्रहरी सफल भयो।
हेर्नु न, सरकारको नीति अनुसार जानुपर्ने सन्दर्भमा पनि सिके राउतको अवस्थामा जुन नियन्त्रण लिइसकेपछि होइन सरकारले एउटा नीति बनायो, त्यसमा अब मूलधारमा आउने विषयवस्तुहरूमा त कानुन कार्यान्वयन गरेर आएका अवस्थाहरू छन्। हामीलाई हिजो कठिन अवस्थाबाट त अहिले सहज अवस्था बनाएको छौँ। सिन्डिकेटको अवस्थामा सरकारको नीतिलाई स्पष्ट साथ त कार्यान्वयन गर्ने त त्यहाँ नेपाल प्रहरी अगर पङ्क्तिमा बसेर गर्यो, सिन्डिकेट तोडियो होइन, तपाईँको विध्वंस गतिविधिहरूको अवस्थामा नियन्त्रणमा आएको छ। तराईमा काम गर्दाखेरि मधेसमा कस्तो अवस्थामा थियौँ हामी त्यो होइन, अहिले कति सहज अवस्थाहरू भएको छ, किन त्यहाँ क्लियरिटी छ नि त। त्यसकारण यी ठुला ठुला मेजर कुराहरूदेखि लिएर धेरै मलाई लाग्छ उपलब्धिपूर्ण भएको छन्। त्यसको सँगसँगै मैले भने हामीलाई एउटा बाहिर चाहिँ इन्टरनेसनल भनौँ न 4-5वटा उहरूले पिस इन्डेक्सको, रुल अफ ल इन्डेक्सको सुशासनको लागि इभन अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले अहिले लिएकोमा पनि माथि बढेको छ, राम्रो भएको छ। दसौँ दसौँ स्थानहरू लास्ट इयरभन्दा अहिले बढेका छन्। नेपाल प्रहरीकै सन्दर्भमा अहिले भनौँ न हामीलाई त्यो धेरै कुराहरू आइरहन्थ्यो, बेरोजी फर्सटमा सर्वोत्कृष्ट भएको छौँ। यहाँभित्रको आन्तरिक तपाईँको चाहिँ नि होइन रिफर्मको कामहरू भएको छ। त्यसकारण मलाई लाग्छ यी विषयवस्तुहरू सँगसँगै प्रहरीले पाउने ट्रेनिङको कुराहरू बढाएका छौँ, क्यापेसिटी इन्हान्स गर्ने कुराहरू बढाएका छौँ, वैज्ञानिक पद्धतिको निर्माण बढी गरेका छौँ। प्रदेशमा अस्ति मात्र मैले होइन विधि विज्ञान प्रयोगशाला नेपालगञ्जमा उद्घाटन गरेर आएँ, त्यसलाई पनि एकदम चाहिँ ऱ्यापिड उसमा चाहिँ लगेका छौँ। अब यो धेरै मलाई लाग्छ संरचनाका कुरा, लजिस्टिकली चाहिँ हेर्नुपर्ने कुरा होइन, र पुलिसको मोराललाई अप गर्ने कुरा, र सिटिजन फ्रेन्डली हुने कुरा, नागरिक मैत्री भएर काम कारबाही गर्ने कुरा, र त्यहीँबाट फेरि इन्फर्मेसन हामीले लिइरहेछ आइरहेछ, प्रहरीप्रतिको विश्वासमा त्यो दिएको जुनहरू छ। त्यस कारण यी सबै कामहरू मलाई लाग्छ यो संस्थाको हुँदै गएका छन्, यो नै उपलब्धि हो।
सिद्ध बाबालाई समात्न सक्नु भएन नि, उहाँ त उम्किनु भयो नि त, भारत भाग्नु भयो नि त।
सिद्धबाको त राम्रो क्वेसन राख्नुभयो उहाँलाई। त्यो के हो भने पहिला जिल्ला अदालतबाट गएकोमा त उनी धरोटीमा छुटे होइन, त्यसपछि उनले जुन चाहिँ नि लगेर पुनरावेदन गएकोमा त त्यहाँ निर्णय हुँदा नहुँदै ऊ त भागेको छ नि त, त्यहाँ त प्रहरीको जानकारीमा आएको छैन नि। खालि प्रहरीले सकेन भनिदिनु भएन, निर्णय पनि त आउनु पर्यो, कमसेकम लिखितमा निर्णय नभए पनि यस्तो भएको छ भन्ने त थाहा पाउनु पर्यो नि प्रहरीले।
त्यो छ भन्दैमा नि पक्ड्न पाउने त होइन, फेरि लिखित नआउँदासम्म। तैपनि यो साँच्चीकै भाग्न लाग्छ कि भने अब अर्को केही उपायले निर्णय चाँडो ल्याउने उपाय पनि गर्थ्यो कि प्रहरीले भोलि केही आउँछ कि भनेर एलिगेसन। त्यो त नआउँदै जानकारीमा नहुँदै उसले थाहा पाएर भागेको छ ऊ कता। अब त्यो कसरी उसले चाहिँ ऊ त कोर्टमा गयो थाहा पायो होला, त्यही गरेर भागेको देखिन्छ। प्रहरीलाई आयो त किन समात्दैन? कि हामी मुद्दा लगाएको त हामीले हो नि, ठुलो च्यालेन्ज त हामीले लिएका छौँ नि, छैन र? मुद्दा हामीले स्थापित गरेर लगेको हो नि उसलाई, हामी त्यो समात्नलाई के छोड्थ्यौँ र? त्यस कारण यो पनि त्यो होइन। अब हो बोर्डरको ठाउँ उसमा चाहिँ तत्काल जानुपर्ने अवस्थाहरू भयो। अब अहिले भनौँ न हामीले बाल विवाहको चाहिँ यत्रो चाहिँ कामहरू गरिरहेछौँ, छाउपडीको चाहिँ कामहरू हेर्नुहोस् अहिले होइन। म आफै पनि त्यहाँ सुर्खेत गएँ, तपाईँको चाहिँ उसमा गएँ, हेर्नुहोस् अहिले करिब करिब अहिले चाहिँ 8000 कति 500 जति त त्यो गोठहरू भत्काएको चाहिँ अवस्थाहरू छ, प्रहरीसँगै लागेको छ।
अछाममा छाउपट्टिको ठुलो समस्या छ।
त्यहीँका चाहिँ सामाजिक अभियन्ताहरूसँग पालिकाहरूसँग सँगै बढेर होइन, त्यहाँको चाहिँ महिला बालबालिकाहरू जो जो छन् बाल उहाँहरूसँगै अगाडि सँगसँगै लाएर चाहिँ त्यति राम्रो कामहरू त भएको छ। त्यो त ठुलो च्यालेन्ज हो नि धेरै। त्यस कारण कुनै पनि ठाउँ कुनै पनि उसमा प्रहरीले छोडेको छैन। मलाई लाग्छ यस्ता यस्ता कामहरूमा जुन हामी एउटा चाहिँ क्रियाशीलताका साथ लागेका छौँ र सरकारको नीतिलाई स्पष्ट साथ अथवा सुशासन कायम गर्ने सन्दर्भमा, सर्भिस डेलिभरी गर्ने सन्दर्भमा, अपराध र अपराधीलाई कडाइका साथ नियन्त्रण गर्ने सन्दर्भमा र सामाजिक अपराधलाई न्यूनीकरण गर्दै यसलाई एलिमिनेट गर्ने सन्दर्भमा एकदमै होइन हामी चाहिँ तत्त्वचित्तका साथ अगाडि लागेका छौँ। समग्र नेपाल प्रहरी सङ्गठन त्यसमा क्रियाशील छ।
तपाईँले चिनिया नागरिकलाई पनि समात्नुभयो, 122 जना अपराधीलाई समात्नुभयो।
हजुर,
तपाईँलाई राजनीतिक रूपमा, कूटनीतिक रूपमा चीनबाट पनि दबाब आएर नि होइन त्यतिखेर, किन समात्यो भनेर?
त्यो होइन, कमेन्डेसन लेटर आएको छ मलाई त, राम्रो हो एकदम, thank you भनेर।
चीनले तपाईँलाई स्याबासी दिएको छ, धन्यवाद दिएको छ।
इन्टरपोलको चिफले पनि भनेको छ, मसँग त्यहीँ छ रेकर्ड, तत्काल मेसेज पनि गरेँ अनि रिटर्न चिठी पनि अब आएको छ त्यो अत्यन्त प्रशंसा गरेर। हाम्रो मान्य गृहमन्त्रीज्यूको भ्रमण हुँदाखेरि पनि उहाँले भन्नुभएको थियो, धेरै ठुलो एक्नोलेज गरे, प्रशंसा भयो भनेर। हामीले त गर्व गर्नुपर्छ नि, हामी कहाँ बसेर नेपाली भूमिबाट हाम्रो छिमेकी राष्ट्रको विरुद्धमा नचाहिने कामहरू गर्न दिँदैन भन्ने कुरा त स्पष्ट सङ्केत हो नि। बुझ्ने त्यसरी हो, बुझ्नुपर्छ भन्ने लाग्छ। त्यत्रो ठुलो चाहिँ नि उसमा उनीहरूले भने, हामीले कहीँ बाहिर पनि सुनेका थियौँ, बाहिरतिर कन्ट्रीमा नै यो अपराध गर्ने चाहिँ नेसनलहरूको विरुद्धमा चाहिँ त्यति भएको थियो नि, यहाँ त तिमीहरूको कस्तो प्रोफेसनल भनेको छ। हामीले तपाईँलाई हाम्रो पुलिस प्रोफेसनल छ भन्दा शब्द खर्चिन चाहिँ होइन डराउनु पर्ने छ भने त म त केही भन्दिनँ। हेर्नु
त्यसो भए साहब, अब तपाईँ नेपाल प्रहरीबाट बिदा भइसकेपछि तपाईँ राजनीतिमा जानुहुन्छ भविष्यमा?
हजुर,
जनता जान्न चाहन्छन्, बताउनुहोस् आज।
होइन राजनीतिमा जाने भन्ने छैन। हेर्नुहोस् मेरो अहिले केही छ, अहिले वास्तवमा अहिले ल्याउँदा त म त अब अलिकति एकाडेमिक उसमा पनि जान चाहन्छु। अहिले तपाईँलाई भनिराख्दा चाहिँ अनि काहीँ कलेजमा पढाउने होला, युनिभर्सिटीमा होला, प्रोफेसर यसो बनाउँ, त्यो चाहिँ रहर छ। किनभने यो बिचमा पुलिसमा बसिन्जेल अलिक धेरै पढ्न चाहिँ पाइनँ, तर जति समय पाउँथेँ मैले विदेशमा गएर पनि त्यो पढाउने काम ट्रेनरको रूपमा पनि बसेँ। युएनमा ग्लोबल कम्पिटेन्सीमा 2 वर्ष युएन हेडक्वार्टर्स बसेँ, युएन मिसनहरू इस्ट्याब्लिस गर्न पाएँ, इन्टरपोलमा त्यही किसिमको स्पेस पाएको छु। अब मैले कहीँ आउँदा पऱ्यो भने नेपालको लागि राम्रो गर्नका लागि त्यो एउटा भनौँ त्यो पक्कै पनि स्पेस खोज्छु होला, त्यो छ। किनभने यही प्रति नै मेरो राष्ट्रप्रति नै राष्ट्र बन्नुपर्छ, हामी सबै राम्रो हुनुपर्छ भन्ने मूल रूपमा मेरो त्यही नै छ भित्र। अब त्यो गर्नका लागि के के चाहिँ होइन गर्न सक्छु मेरो क्षमताले, मेरो उसले, अब त्यसमा म लाग्छु।
त्यसो कुनै पोलिटिकल पार्टीमा गएर राजनीति गर्ने सोच छैन अहिले।
होइन अहिले त्यस्तो केही पनि छैन, अहिले त्यस्तो आएको छैन। अब तपाईँलाई के हो भने भोलिको अब फ्युचर भनौँ न, भोलिको उसमा अहिले यो नि यो भन्न सक्ने स्थिति मैले त्यसरी चाहिँ बनाएको छैन अहिले। तर त इमिडिएट चाहिँ मेरो के हो भने केही समय यसो अलिकति रेस्ट गर्ने, धेरै वर्ष पनि यत्तिकै काम गर्दा गर्दै गइसकेको छ 30 होइन। तर अब के भने त्यसपछि त्यो फिल्डमा त्यो एकाडेमिक उसमा चाहिँ जान्छु भन्ने छ मलाई अहिले। आफूसँग भएको अनुभवहरू होइन कसरी बाहिर गर्न सकिन्छ त्यो विषयवस्तु म केन्द्रित हुन्छु।
किताब लेख्ने, आफ्नो अनुभवहरू साटासाट गर्ने पक्षमा हुनुहुन्छ?
बिल्कुल हुन्छ, म छु।
आफ्नो 30 वर्ष कार्यकालको बारेमा समीक्षा गरेर किताब निकाल्नुहुन्छ?
अब जे ल्याउनुपर्छ होइन, कतिपय कुरा छन् नि, तर एजुकेट गर्ने अथवा आफ्नो एक्सपिरियन्स सेयर गर्ने र त्यो विषयवस्तुहरूमा चाहिँ म आउँछु। त्यो किताबको हिसाबले।
Thank you so much sir, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको कार्यकालमा राम्रो काम गर्नुभयो, बधाई पनि दिन चाहन्छु, सफलता शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि देश र जनताको पक्षमा काम गरिराख्नुहोस्।
हस्, धन्यवाद।
हस्, नमस्कार।
हस्, धन्यवाद।